अहिलेसम्म कति खर्च गयो हजुरलाई जानकारी छ?
5 क्रस भएको छ।
5 लाख क्रस भइसक्यो नि। यसको संयोजन कसले गर्दैछ?
म आफै व्यवस्थापन समितिको अध्यक्ष, यसको पनि अध्यक्ष।
हजुर आफैले गर्दै हुन्छ? तपाईँको शुभ नाम भनिदिनु न।
मेरो नवीन बस्नेत हो, यो भृकुटी माविको व्यवस्थापन समितिको अध्यक्ष हुँ म।
हस् हजुर, धन्यवाद छ।
One, school stand at ease. Attention. Stand at ease. Attention. Cover up. Side. Up. Side. Down. Attention. All of you be ready for the national anthem.
त्यहाँ रेडी छ।
भव्य कार्यक्रमहरू गर्दै आएको कुरा हजुरलाई अवगत छ। राखेको जानकारी गराउँदै सो कार्यक्रमहरूमा यस विद्यालयबाट पनि तल दिए बमोजिम नियम पुर्याएर विद्यार्थी पठाएर कार्यक्रमलाई सभ्य र भव्य रूपमा गर्नको लागि सहभागिता जनाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यो 81 भदौ 26 गते हुन्छ। यो हामीले यहाँ साल भदौ 27 गते छ। यहाँ पनि एकजना, यहाँबाट पनि एकजना कक्षा 10 वा त्योभन्दा तलकोबाट रहेको छ। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भनिरहेको छ। त्यसै गरी चित्रकला प्रतियोगिता रहनुपर्नेछ। यो 10 वा त्योभन्दा बिलोबाट। यसरी यो कार्यक्रमहरू तय भएको कुराहरू मैले।
नमस्कार नमस्कार,
भाइ बस,
गुड मर्निङ।
बस बस बस, नानीहरू बस, आफ्नो सिटमा बस।
छोडिदिनु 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 छोडिदिनु। हजुरको शुभ नाम भनिदिनु न।
मेरो नमस्कार, मेरो नाम बाटुला देवी पोखरेल, म यहाँको कर्मचारी।
यहाँ कतिजना केटाकेटी हुनुहुन्छ अहिले अहिलेसम्म?
अहिले 20 जना।
20 जना हुनुहुन्छ।
हजुर।
हवस्, धन्यवाद। अलिकति यहाँ हजुर दुईजना हुनुहुन्छ? दुईजना हुनुहुन्छ नि?
हामी दुईजना।
हजुर बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। के छ, सबैजना आरामै हुनुहुन्छ हजुरहरू? अनि आज खाना खाएर आउनुभयो? खाएको हो कि? अनि स्कुलमा खाजा खानुहुन्छ? कतिखेर खानुहुन्छ? भरे? ए, अनि के मिठै खानुहुन्छ कि नमिठो? हाम्रो छोरीले भन्नुहुन्छ ल, मिठो पकाएर दिनुहुन्छ? हजुर हो भाइ, बोल्नुहुन्न तपाईँहरू त। गुरुबा गुरुआमा नमस्कार। हजुर, मलाई हजुरको अलिकति परिचय दिनु न।
मेरो नाम मानबहादुर कुमार।
एकचोटि फेरि भन्नुभयो,
म घर चाहिँ कन्काई सातबाट।
नाम के भन्नुभयो?
मानबहादुर कुमार।
मानबहादुर कुमार।
हजुर, यहाँ चाहिँ शिक्षकको रूपमा काम गर्दै आइरहेको छु।
हजुर हजुर
नमस्कार, मेरो नाम पुनम सिग्देल, घर कन्काई 3। म यहाँ चाहिँ बाल शिक्षकको रूपमा पढाइरहेको छु अहिले।
यहाँ तपाईँहरू दुईजना हुन्छ कक्षामा?
हजुर होइन, उहाँको चाहिँ घन्टी बाइस छ, यहाँ 2 घन्टी चाहिँ यो क्लासमा छ पहिले।
अहिले कतिजना हुन्छ केटाकेटीहरू?
जम्मा 33 जना हो, आज चाहिँ 32 जना हुनुहुन्छ।
33 जना चाहिँ हुनुहुन्छ वर्तमान।
33 जना हो टोटल स्टुडेन्ट चाहिँ।
हवस् हजुर, धन्यवाद। हस्, धन्यवाद। बस्नु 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 है, बस्नु सिटमा बस्नुहोस्, सिटमा बस्नु, बस्नुहोस् उहाँ बस्नुहोस्।
ल आफ्ना सिटमा बस्ने।
के छ, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? अनि अहिले कुन विषय पढ्न आँट्दै हुनुहुन्छ? इङ्ग्लिस हो। अनि हजुरहरूलाई पढाउने गुरुआमाको नाम के हो? अनि हजुरहरूले दिउँसो खाजा खानुहुन्छ कि खानुहुन्न सबैजनाले? अनि अहिले यस घरबाट भात पनि खाएर आउनु भएको छ? आज नुहाउनु भयो कि भएन? अनि हात खुट्टाको नङ पनि काट्नु भएको छ? अनि दाँत ब्रस गर्नुहुन्छ हो? तपाईँले पनि दाँत ब्रस गर्नुहुन्छ? देखाइदिनु त मलाई। बिहानै गर्नुहुन्छ? अनि त्यो बजारको चाउचाउहरू त खानु हुँदैन नि, तपाईँलाई थाहा छ नि। अनि मोबाइल पनि त्यति चलाउनु हुँदैन नि, होइन? अनि पढाएको गुरुआमाले दिएको होमवर्क गर्नुहुन्छ? अनि पढाएको तपाईँले होमवर्क गरेर ल्याएको हेरिदिनुहुन्छ? भन्नु त बाबा, यहाँ बेलुका कति घन्टीसम्म पढाइ हुन्छ? 3 हो? 4 घन्टी? अनि 4 घन्टीमा छुट्टी हुन्छ? ए 3 घन्टी? कसलाई आउँछ? जम्मा कति घन्टी पढाइ हुन्छ? 5 घन्टी? गुरुआमा नमस्कार।
नमस्कार।
हजुरको अलिकति परिचय दिइदिनु न।
मेरो नाम चाहिँ मिना गुरुङ, म चाहिँ कन्काईवासी यहीँको शिक्षिका।
अहिले कक्षा 1मा।
हजुर, कक्षा एकमा।
अनि यहाँ अङ्ग्रेजी विषय पढाउँदै हुनुहुन्छ?
हजुर, म यो चाहिँ ग्रेड टिचर हो यहाँको।
ए, क्लास टिचरै हुनुहुन्छ।
हजुर,
अनि कतिजना हुनुहुन्छ नानी बाबुहरू?
जम्मा यो क्लासमा 40जना छन्।
कति?
40, 40।
40जना हुनुहुन्छ?
हजुर, आज 5जना एब्सेन्ट छन्।
भनेपछि आज सबै आउनु भएको छैन तपाईँ? 5जना आउनु भएको छैन?
हजुर।
हवस् हजुर, धन्यवाद। हजुर सबैलाई नमस्कार है, नमस्कार सबैलाई नमस्कार। ल बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। के छ, सन्चै हुनुहुन्छ हजुरहरू?
सन्चै छु।
ए आज सबैजना नुहाइधुवाइ गरेर आउनुभयो कि क्या हो? कति सनक्क देख्छु। यो के पानी बोतलको पिउने पानी हो? उहाँ धारामा थापेर ल्याउनु भएको? बेला बेला पानी खानुपर्छ है, गर्मी छ नि। अनि बजारको कच्याक कुचुक चाउचाउहरू खानुहुन्छ कि खानुहुन्न? कहिले खानुहुन्न? अनि बाबा तपाईँ कति पढ्दै हुनुहुन्छ?
2 2।
हजुर 2मा हो? अङ्ग्रेजी माध्यममा हो? अङ्ग्रेजी मिडियममा? तपाईँको नाम भनिदिनु त।
Subina.
होइन ठिक, सुम्निमा के
Subina. Angdombe.
हो? बस्नु बस्नु, ठिकै छ। अलिकति बोल्नु खालको तपाईँको बस्नु। तपाईँको नाम के हो छोरी?
Maderi Sherma.
हो? बाबा के गर्नुहुन्छ?
काम गर्नुहुन्छ।
के गर्नुहुन्छ?
काम गर्नुहुन्छ।
आमा के गर्नुहुन्छ?
भात पकाउनु
ए अनि गुरुआमाले होमवर्क दिनुहुन्छ?
हुन्छ।
तपाईँको होमवर्क दिनुहुन्छ गुरुआमाले? दिनुहुन्न? दिनुहुन्छ होला, दिनुहुन्छ? म्याडमले होमवर्क दिनुहुन्छ हो? अनि गरेर ल्याउनुहुन्छ? बस्नुहोस् बस्नुहोस्। अनि ल्याउनुहुन्छ तपाईँले होमवर्क गरेर? अनि हेरिदिनुहुन्छ गुरुआमाले होमवर्क? अनि तपाईँहरूको स्कुलमा कति पिरियडसम्म पढाइ हुन्छ?
4।
4 पिरियड हुन्छ? 4 पिरियड पछाडि अनि छुट्टी हुन्छ? सबैजना आउनुहुन्छ हो? अनि धेरै बेर बस्नुहुन्छ कक्षामा? बस्नुहुन्छ? गुरुआमा हजुर गुरुआमा नमस्कार।
हजुर नमस्ते।
अलिकति हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ रोजिना बस्नेत हो।
हजुर हजुर,
म चाहिँ अब यहीँको शिक्षक, घर चाहिँ यहीँ दुर्गापुर बजार।
क्लास टिचर दुर्गा।
हजुर,
कति समयदेखि यहाँ आबद्ध हुनुहुन्छ?
म 8 वर्ष जस्तो भयो।
8 वर्ष भयो होइन?
हजुर,
यहाँ नानी बाबुहरू कति हुनुहुन्छ हजुरको कक्षामा?
मेरोमा हजुर 27जना।
27जना नि?
हजुर, आज कम्ती, अब धेरै छुट्टी भएर आज लागेको 22जना आज।
आज अलिक कम्ती, एकजना कम्ती। के छ नानीहरूको पढाइको अभिभावकको चासो रुचि कतिको छ त
चासोहरू अब इङ्ग्लिस मिडियम भएर होला हुनुहुन्छ।
हो?
हजुर, नानी पुऱ्याउन लिन आउने पनि हुनुहुन्छ, चासो राख्ने।
अनि होमवर्कहरू कतिको गर्न सक्
होमवर्कहरू दुई चारजना हो नगर्ने, नभए सबैले गरेर ल्याउनुहुन्छ।
भनेपछि तपाईँ यस केटाकेटीको पर्फर्मेन्समा यतिको सन्तुष्टै हुनुहुन्छ?
अझै राम्रो हुँदा चाहिँ राम्रो हो, तर पनि अब सन्तुष्ट नै छु।
भनेपछि अभिभावक पनि चासो चाहिँ छ होइन?
चासो लिनुहुन्छ, इङ्ग्लिस मिडियम भएकोले गर्दाखेरि होला होइन। नानीको अब सरसफाइदेखि लिएर होमवर्कहरू गराउन ओर्न 8-10जना प्यारेन्ट्स चाहिँ एक्टिभ नै हुनुहुन्छ। सबैजना त्यस्तो भए त धेरै राम्रो हुन्थ्यो।
हवस् हजुर, हवस्
हुन्छ, हस् त।
हजुर, बस्नुहोस् बस्नुहोस्। के छ नानी बाबुहरू आरामै हुनुहुन्छ? अहिले कुन विषय पढ्दै हुनुहुन्छ हजुरहरूले? इङ्ग्लिस हो। अनि के छ पढाएको राम्रै बुझ्दै हुनुहुन्छ? अनि होमवर्कहरू गर्दै हुनुहुन्छ तपाईँहरूले? अनि तपाईँले गरेको होमवर्क गुरुआमाले हेरिदिनुहुन्छ? हेर्नुहुन्छ नि? बोल्नुहोस् न, बोल्नुहोस्। अनि हजुर हो, अहिले पनि चेक गर्दै हुनुहुन्थ्यो। अनि तपाईँहरूले पनि घरमा समय दिनुहुन्छ पढ्नको लागि? अनि पढाएकोमा समस्या केही छैन नि? मजाले बुझ्नुहुन्छ? इङ्ग्लिस विषयको केही कम्प्लेन छैन? म्याथमा, साइन्समा सबै? भनेपछि यतिको राम्रो कक्षा कोठा पनि रहेछ है, विद्यार्थी पनि यतिको ठिकै ठिकै हुनुहुँदो रहेछ, पढाएको नि शिक्षकहरूले पढाएको नि राम्रो बुझिराख्नु भएको छ। त्यसो भए आगामी दिन तपाईँको शैक्षिक अन्तरमा आएर पछि रिजल्ट हेर्दा त फेरि सबैको पास हुनु पऱ्यो नि, 3 GPA त ल्याउनुहुन्छ नि। रेकर्ड हुँदैछ है, रेकर्ड हुँदैछ। अब तपाईँहरूले अहिले भन्नुभयो नि हजुरहरूले होइन, पढाएको पनि बुझ्दै हुनुहुन्छ, स्कुल पनि आउँदै हुनुहुन्छ, होमवर्क पनि गर्दै हुनुहुन्छ, चेक पनि गर्दै हुनुहुन्छ, कुरो क्लियर? त्यसो भए अब समस्या कहाँ रहेछ त? पास चाहिँ हुन्छ कि हुँदैन? त्यसो भए हजुरहरूको यहाँ रेकर्ड छ। अब तपाईँहरू मध्येबाट पछि कति पास हुन्छ फेरि त्यतिखेर फेरि यो अप्ठ्यारो नपर्ला है। कि केही समस्या छ भने भन्नु पऱ्यो। यहीँ यहीँ हुनुहुन्छ, तपाईँको क्लास टिचर यहीँ हुनुहुन्छ होइन, विद्यालय व्यवस्थापनको अध्यक्ष पनि यहीँ हुनुहुन्छ, हो कि होइन?
अहिले तपाईँले भनिसक्नुभयो हामी होमवर्क पनि गर्दैछौँ, पढाएको पनि बुझ्दैछौँ, अब समस्या रहन्छ, खुसी लाग्यो, तपाईँलाई धन्यवाद छ है त। तर तपाईँहरूको रिजल्ट पनि कम्तीमा 3 GPA चाहिँ आओस् है हजुर, तपाईँहरू सबैसँग प्रार्थना छ है। हस्, धन्यवाद। गुरुआमा अलिकति यता छु। किन तपाईँले कानमा इयरफोन लाउनु भएको रहेछ?
मेरो यो अलिकता भोकल कर्डको प्रब्लम छ, अनि आवाज सानो बोल्दा नानीहरूले सुन्दैन, ठुलो बोल्यो भने अलिकति एक्टिभ।
स्पिकर चाहिँ कहाँ छ? यो साथमा बोक्नु भएको छ, त्यसले अलिकति लाउड।
यहाँ छ। हजुर, एक्टिभ पनि एक्टिभ हुन्छन् स्टुडेन्ट पनि, आफूलाई पनि सजिलो, त्यही भएर म जहिले युज जहिले युज गर्छु।
सानोहरूलाई हुन्छ है, यसैलाई प्रयोग गर्नुहुन्छ। यो प्रभावकारी पनि भइरहेछ है।
प्रभावकारी विद्यार्थीहरूलाई अब अलिक ठुलो साउन्ड भयो भने त, नभए त सानो साउन्डमा त निदाउने भयो नि त विद्यार्थी, त्यही भएर।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो पुष्पा पौडेल।
यहाँ विद्यालयसँग कति समयदेखि आबद्ध हुनुहुन्छ?
म 2.5 वर्ष भयो।
2.5 वर्ष हुनुभयो है। ठिकै छ, केटाकेटीहरूले अब सन्तुष्ट भएकै कुरा गरे, हजुरलाई धन्यवाद छ।
That we can say, yes sir, that we can say saving deposit.
Thank you everybody, please sit down, sit down. के छ, आरामै हुनुहुन्छ हजुरहरू? है, अङ्ग्रेजी विषय पढ्दै हुनुहुन्थ्यो जस्तो लाग्यो है, पढाउँदै हुनुहुन्छ। के छ बाबुहरू, आरामै हुनुहुन्छ नि? अहिले अङ्ग्रेजी पढ्दै हुनुहुन्छ, के छ सरले पढाएको राम्रै बुझ्दै हुनुहुन्छ? मजाले बुझ्नु भएको छ? अनि होमवर्क पनि गर्नुहुन्छ? अलिक स्ट्रेट भन्नु न यार, के हो?
गरिन्छ।
हो बुझिन्छ नि? अनि केही समस्या छैन नि? प्रत्येक च्याप्टरमा तपाईँहरूलाई एकदम स्पष्ट छ नि?
स्पष्ट नै हुन्छ।
हजुर
स्पष्ट नै हुन्छ।
हो? त्यसो भए त्यो पढाएको पनि बुझ्दै हुन्छ, अनि तपाईँले पनि प्रयास गर्दै हुनुहुन्छ, गर्नुहुन्छ नि? होमवर्क सबैले ल्याउनुहुन्छ नि? यता छोरीहरूको सबै अरू इङ्ग्लिसमा, इङ्ग्लिसको भइहाल्यो, उता हिसाबमा
Sir, sub economics sir, यो सब इकोनोमिक्स
हो, ठिकै छ। अब भनेपछि त तपाईँलाई पठन पाठनमा समस्या छैन नि? अनि तपाईँहरूको अन्तिम पिरियड कुन विषय छ? इकोनोमिक्स छ। अनि सरहरूले कक्षामा समय कतिको दिनुहुन्छ? फुल टाइम दिनुहुन्छ? घन्टी लागुन्जेल बस्नुहुन्छ? अनि हजुरहरूले पनि गर्नुपर्ने गृह कार्य चाहिँ पुरै गरेर ल्याउनुहुन्छ? त्यसो भए त आगामी रिजल्ट राम्रै हुन्छ होला। गत सालको त तपाईँलाई जानकारी होला नि होइन? त्यो हेर्नुहोस् है, तपाईँहरूको यहाँ रेकर्ड छ। आगामी अब तपाईँहरूले पनि 3 GPA ल्याउनुपर्छ। तपाईँले हजुरले भनिसक्नु भएको छ, अहिले भने हो नि होइन? सबै पढाइ पनि ठिक छ, बुझ्दैछौँ, आउँदै हुन्छ, सरहरू पनि फुल टाइम दिँदै हुन्छ, हामी पनि एकदम सकेको प्रयास गर्दैछौँ। अब फेल हुने त चान्स छैन, एनजी त कसैको आउँदैन, 3 GPA त पक्का हो, पक्का हो नि छोराछोरी है। ल मैले तपाईँहरूसँग कबुल गरेको छु है, यो रेकर्ड सुरक्षित रहन्छ है, तपाईँलाई त्यही निवेदन गरेँ सर। अलिकति यो है अब इकोनोमिक्सै पढाउनुहुन्छ सर, अलि हजुरको अलिकति परिचय दिनु न।
सर, यो सब इकोनोमिक्स होला सर, इकोनोमिक्स हो। हजुर, म राजेन्द्र सुटोला हो।
हजुर
म इकोनोमिक्स इङ्ग्लिस मिडियममा पढाइरहेको छु, नेपाली मिडियममा पनि पढाउँछु।
हजुर।
यो चाहिँ क्लास 10को इङ्ग्लिस मिडियममा इकोनोमिक्स पढाइरहेको छु।
के छ केटाकेटीहरूको अर्थशास्त्रमा कस्तो छ पर्फर्मेन्स चाहिँ?
रेस्पोन्स राम्रै छ, मिहिनेत गरिरहेछन्, अब इङ्ग्लिस मिडियममा आएका छन्, राम्रै छ।
हजुर हजुर
अब अझै गर्नु त आवश्यक छ सर होइन, तर जस अहिले जे भइरहेछ राम्रै राम्रै गइरहेछन्, अझै गर्नु चाहिँ पर्छ।
हजुर ठिकै हुँदैछ।
हस् sir, thank you sir.
हस् हस् हस्। तपाईँको उता जुम मिटिङले गर्दाखेरि यहाँ तपाईँको जिम्मा उहाँहरूलाई दिनुभयो।
हजुर, मैले कुमार सर, हजुर, उहाँ सहायक प्र पनि हो है।
हस् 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 हस्
त्यसो भए उहाँ।
हजुर तपाईँ
पढ्नु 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 न।
नमस्कार हजुर नानीहरू, नमस्ते। बस्नुहोस् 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 बस्नुहोस्। के छ, आरामै हुनुहुन्छ हजुर? आरामै सन्चै हुनुहुन्छ? अनि के आज खाना खानु भएको छैन हजुरहरूले? एकछिन एकछिन नलेख्नुहोस्, एकछिन एक मिनट है। तपाईँहरू के छ आज राम्रै सुतेर आउनु भएको छ? नुहाउनु भयो कि भएन? नुहाउनु भयो तपाईँले? नुहाएको हो? अहिले कुन विषय पढाउँदैछ बाबु?
साइन्स।
साइन्स हुँदैछ। कुन गुरुआले पढाउँदै हुनुहुन्छ? नाम भन्नु न, सम्झिनु पर्ने हो। कसलाई? तपाईँलाई आउँछ होला नि, छोरीलाई आउँछ होला। कुन गुरुआले पढाउँदै हुन्छ?
हजुर,
अलमले।
इन्टरनेटको बारेमा।
हजुर, इन्टरनेटको बारेमा तपाईँलाई पढाउने गुरुआमाको नाम चाहिँ तपाईँलाई थाहा छ? भनिदिनु त।
पवित्रा म्याम।
हो, प्रश्न नबुझेर पनि रहेछ। अनि के छ बाबा, अनि पढाएको बुझ्दै हुनुहुन्छ? तपाईँले पनि होमवर्क गरेर ल्याउँदै हुनुहुन्छ? अनि तपाईँहरूको अन्तिम पिरियड कुन छ बाबा? तपाईँहरूको अन्तिम
हेल्थ।
हेल्थ। हेल्थ भनेको के हुनु, कुन विषय हो?
स्वास्थ्य।
स्वास्थ्य नि। अनि बेलुकासम्म हेल्थ पढाउने सर आउनुहुन्छ?
म्यामले पढाउनुहुन्छ।
म्यामले हो। अनि सधैँ आउनुहुन्छ? अनि तपाईँहरूको सबै कति पिरियड पढाइ हुन्छ?
सातवटा।
7वटा। अनि सातै पिरियड सरहरू सधैँ आउनुहुन्छ स्कुल आएको दिन? अनि सबै विषय बुझ्नुहुन्छ तपाईँहरूले? अनि तपाईँहरूले होमवर्क पनि गर्नुहुन्छ, गरेर ल्याउनुहुन्छ?
ल्याउँछु।
हजुर ल्याउनुहुन्छ।
ल्याउँछु।
अनि हेरिदिनुहुन्छ, होमवर्क चेक गरिदिनुहुन्छ राम्ररी? पक्का हो नि? तपाईँहरू पनि पढ्नुहुन्छ?
गुरुआमा अलिकति यता आउनु, हजुरको अलिकति परिचय दिनु न।
हजुर, मेरो नाम पवित्रा लुइटेल चुडाल, मेरो घर सुरुङ्गा हो। म प्राइमेरी टिचर हो। अहिले चाहिँ म कक्षा 4 को इङ्ग्लिस मिडियममा साइन्स विषयको, साइन्स एन्ड टेक्नोलोजी विषयको एउटा इन्टरनेट भन्ने टपिकमा चाहिँ म पढाउँदैछु।
पढाउँदै हुन्छ।
हजुर, जम्मा 38 जना हो।
कतिजना हुनुहुन्छ यहाँ केटाकेटीहरू? 38जना हुन्छ नि।
हजुर, हस्, धन्यवाद।
हस् हजुर, धन्यवाद। नमस्कार।
नानी एकछिन ल।
हजुर,
26।
के छ बाबुहरू, आरामै हुनुहुन्छ? अनि सबैजना सन्चै हुनुहुन्छ नि? आज सबैजना मस्त निधार आउनु भएको छ? छैन? किन बाबा निदाउनु भएन आज घरमा राति? ए निदाउनु भयो? निदाउनु भएन भने, भात खानु भएन भने, बिहान नुहाइधुवाइ गर्नु भएन त पढ्न फेरि गाह्रो हुन्छ नि त नि। पढ्न त सबैभन्दा पहिला निदाउनुपर्छ, नुहाउनुपर्छ, अनि फ्रेस भएर हल्का भएर खुसी भएर आयो भने मात्रै पढेको बुझिन्छ, हो कि होइन भन्नु त? त्यसैले मैले कुरो तपाईँलाई सोधेँ है, बुझ्नुभयो नि? तपाईँले बेलुका निदाउनु भएन भने पढ्नलाई दिमागमा पढ्ने हो, पढ्दा दिमागमा लोड पर्छ। अनि तपाईँहरू बजारको रेडिमेड चिजहरू चाउचाउहरू खानुहुन्छ कि खानुहुन्न? कोही बोल्नु भएन। खानुहुन्छ कि खानुहुन्न? कोही खानुहुन्न? तपाईँको बाबा के गर्नुहुन्छ छोरी?
मेरो बाबा सेक्युरिटी गार्ड हो।
हजुर, सेक्युरिटी गार्ड।
सेक्युरिटी गार्ड हो।
कहाँ, केमा?
स्कुलमा,
स्कुलमा? कुन स्कुलमा छोरी?
सहारा स्कुलमा।
हो। अनि आमा के गर्नुहुन्छ, मम्मी के गर्नुहुन्छ?
घरमा काम गर्नुहुन्छ।
घरमा काम गर्नुहुन्छ। अनि तपाईँ होमवर्क गर्नुहुन्छ मजाले? हो, ठिकै छ। अनि छोरी तपाईँको नाम भन्नु न, के हो?
खुसबु घिमिरे।
अलिक साह्रो भन्नु त।
मेरो नाम खुसबु घिमिरे हो।
हो, बाबा के गर्नुहुन्छ?
बाबा घरहरू बनाउनुहुन्छ।
हो, ठिक छ। अनि छोरा तपाईँ अहिले कति कक्षा पढ्दै हुनुहुन्छ?
पाँचमा।
पाँचमा नि? तपाईँलाई पढाउने गुरुआको नाम आउँछ भन्न? भन्दिनँ त, पैसा दिनुपर्छ?
होइन।
तपाईँ भन्दिनँ त,
यहाँ पढाउने, यहाँ गुरुमा
आउँछ? भनिदिनु न।
सुजाता नेउपाने।
सुजाता नेपाली, ठिक छ। अनि बाबा के गर्नुहुन्छ हजुरको?
गाई फार्म।
गाई फार्म छ। अनि के छ, होमवर्क गर्नुहुन्छ? अनि बेलुका तपाईँहरूको अन्तिम पिरियड कुन छ बाबा?
साइन्स।
साइन्स। मजाले बुझ्नुहुन्छ? म्याथ पनि?
म्याथ।
सबै सरहरू आउनुहुन्छ? अनि कक्षामा घन्टी लागिन्जेल बस्नुहुन्छ? बोल्नु भएन त। बाबा तपाईँ भन्नुहुन्छ होला, बस्नु। सरहरू सबैजना आउनुहुन्छ सधैँ? अनि होमवर्कहरू सबै मजाले हेरिदिनुहुन्छ? मुन्टो मात्रै हलाउनुहुन्छ हो?
यस नो हेर्नुहुन्छ।
ठिकै छ। गुरुआमा अलिकति यतापट्टि आउनु, हजुरको अलिकति परिचय दिनु न।
मेरो नाम सुजाता नेउपाने, घर क.न.पा.-१। यहाँ हाल चाहिँ यहीँ भृकुटी स्कुलमा कार्यरत छु।
यहाँ अहिले हजुरका कक्षामा कतिजना हुन्छ नानीहरू?
जम्मा 29 जना हो, आज चाहिँ 26 जना आउनु भएको छ। हजुर।
26जनाको उपस्थिति छ है। हवस् हवस्, धन्यवाद। हजुर बस्नुहोस्, हजुर बस्नुहोस्। के छ नानीहरू आरामै हुनुहुन्छ नि? सर एकै मिनट ल, एक मिनट। पढ्दै हुनुहुन्छ है? पढेकै बेला हामी तपाईँहरूको यसो अभिभावकको तर्फबाट यसो भ्रमण गर्दैछौँ, कस्तो के हुँदैछ भनेर है। यहाँ त धेरै बाबुहरूले स्काउटको पनि ड्रेस लगाएको देखिरहेको छु। के छ छोरी, अनि पढाएको बुझ्दै हुनुहुन्छ?
ठिकै छु।
आरामै हुनुहुन्छ? अहिले कुन विषय पढ्दै हुनुहुन्छ?
इङ्ग्लिस।
अङ्ग्रेजी। अङ्ग्रेजी बुझ्नुहुन्छ? म्याथ कसले पढाउँछ छोरी?
कुमार सरले।
कुमार सरले हो? बुझ्नुहुन्छ मजाले? अनि तपाईँ पनि गर्नुहुन्छ अभ्यास? गर्नुहुन्छ नि भाइ, गर्नुहुन्छ?
कहिलेकाहीँ चाहिँ बिर्सिन्छ, मलाई गर्नु गरिन्छ।
तपाईँहरूलाई कुन विषय अप्ठ्यारो लाग्छ?
हामीलाई धेरै जस्तो साइन्सको विषय धेरै अप्ठ्यारो लाग्छ, किनकि धेरै जस्तो सरहरूले पढाउनु त पढाउनुहुन्छ, धेरै मजाले बुझ्ने गरी पनि पढाउने हुन्छ, तर धेरै एक्सर्साइजहरू गराइराख्नु हुँदैन कि, त्यही भएर बाहिरैदेखि पढाउनुहुन्छ।
हो।
हजुर।
अनि के अरे तपाईँहरू आफूले नबुझेको कुरो क्लासमा टिचरहरूलाई राख्नुहुन्छ कि राख्नुहुन्न?
राख्ने हुन्छ, अनि टिचरहरूले पनि कोसिस गर्नुहुन्छ धेरै राम्रो पढाउनुको लागि।
त्यति गर्दा गर्दै पनि अझै बुझ्नु चाहिँ भइरहेको छैन।
अहिले बुझिरहेछ पहिलेदेखि चाहिँ भन्दा।
तपाईँको नाम?
मेरो नाम आई श्रेष्ठ हो।
हो।
हजुर।
तपाईँलाई भनेपछि साइन्समा चाहिँ अलिकति समस्या छ।
हजुर।
अरू तपाईँहरूको पनि उहाँको कुरामा कुरो स्वाभाविक हो, साइन्समा अलिक समस्या छ सबैलाई, कसैले छैन भन्दै हुन्छ, कसैले छ। अनि तपाईँलाई म्याथमा चाहिँ के छ? सजिलै छ? बुझ्नुहुन्छ? तपाईँहरूको भाइ अन्तिम पिरियड कुन सरको हुनुहुन्छ? कुन विषय पढाउनुहुन्छ? साइन्स।
अनि आउनुहुन्छ? सधैँ आउनुहुन्छ हो? तपाईँहरू स्कुल फेरि बिचमा छोडेर त जानुहुन्न नि? तपाईँहरू आफै त भएर बेपत्ता हुनुहुन्न नि होइन? आधी टिफिनदेखि त त्यो सर बिचमा के हाजिरी हुन्छ वा टिफिन पछाडि के हुँदैन? त्यस्तो चलन छैन?
हाम्रोमा कस्तो छ भनेदेखि नि सर, यो जुन भागेर जानेको समस्या समाधानको लागि विशेष त मैले एउटा कुपन बनाएको छु। त्यो कुपनमा म चाहिँ नि विद्यालयको छाप लाएर, टोकन लाएर, कारण लेखेर, समय लेखेर, गते त्यो सबै लेखेर अनि उनीहरूले घरबाट फेरि अभिभावकको सही गरेर मलाई दिनुपर्छ।
टोकन लाएर मात्रै जान दिनुहुन्छ? अनि मात्रै। हजुर, ठिकै छ।
त्यो सिस्टम।
भनेपछि पढाएको पनि बुझ्दै हुनुहुन्छ, होमवर्क पनि गरेर ल्याउँदै हुनुहुन्छ। तपाईँहरूको शैक्षिक सत्र अन्त्य हुने बेलामा हामी फेरि आउँछौँ, तपाईँहरूको नतिजा पनि पछि हेर्न आउँछौँ। त्यसो भए तपाईँहरू सबैजनाले 3 GPA पक्का ल्याउनुहुन्छ नि? के छ कि केही छ समस्या छ भने छ भन्नु, सरहरू टाइममा आउनुहुन्न, घन्टी लाग्दिन्जेल बस्नुहुन्छ कक्षामा? यहीँ अगाडि सर भएर बोल्नुभएको क्या हो?
तिमीहरूलाई मन नलागेको छ भने भन न, के भन्नु छ
हो नि? त्यसो भए ल ठिक छ, म तपाईँहरूसँग हामी अपेक्षा राख्छौँ हजुरहरूको रिजल्ट सबैको 100% 3 GPA पक्का पट्नुपर्छ, किनभने पढाएको बुझ्दै हुनुहुँदो रहेछ, सरहरूले पढाउँदै हुनुहुँदो रहेछ, होमवर्क पनि गर्दै हुनुहुँदो रहेछ। त्यो हजुरहरूले बोले हो नि अहिले होइन? यो रेकर्ड सुरक्षित हुन्छ है। त्यतिखेर फेरि यहीँ प्रोजेक्टर यहीँ राख्छ कक्षामा होइन, यहीँ राखेर यसै गरी तपाईँहरूको आगामी कक्षाको रिजल्ट पछाडि यो भिडियो प्ले हुन्छ है हजुरहरू है।
अब यो चाहिँ अब यो प्रोजेक्टरबाट हेर्छौ तिमीहरूले है सर।
हेर्ने हो है, बुझ्नुभयो नि सर? अलिकति यता हजुरलाई अलिकति परिचय दिनु न।
मेरो मदन कुमार डाँगी, म इङ्ग्लिस टिचर हो।
हजुर, इङ्ग्लिस टिचर हुनुहुन्छ। कति वर्षदेखि आबद्ध हुनुहुन्छ हजुर?
हजुर, यो क्लास मैले त 30 वर्ष चाहिँ नआएको, मेरो
30 वर्ष चाहिँ नआएको नि, कर्मठ भइसकेछ पेसा तपाईँको, लक्का जवान भएछ सरको पेसा।
नआएको कर्मठ पनि एकदम म लक्का जमानो। अब मेरो 31 वर्षमा हिँड्दैछु म।
सर यहाँ अहिले कतिजना हुन्छ क्लासमा केटाकेटीहरू?
हाम्रो 42 छ जम्मा।
42 जना हुन्छ नि।
हजुर।
के छ केटाकेटीको पर्फर्मेन्स, अभिभावकको पर्फर्मेन्स के छ तपाईँको आफ्नो विचारमा?
अब विद्यार्थीको पनि ठिकै छ, हाफ पर्सेन्टको धेरै राम्रो छ।
हाफ पर्सेन्टको
अभिभावकको चाहिँ यसो छ, अभिभावकको चाहिँ त्यस्तो ध्यान छैन, छैन।
चासो छैन नि, त्यो विषयमा पनि हामी
किन छैन भन्दा नि, अब यो निकै तल्लो पोभर्टी लेभलका मात्रै छन्, अब जम्मै काम गरेर गएका हुन्छन्, घरमा हुँदैनन्। त्यस कारणले आउँछ, दुई चारजना त आउनुहुन्छ, कन्सर्ट गर्नुहुन्छ, तर धेरैको चाहिँ नि त्यो त्यस्तो छ, त्यो छ छैन।
त्यस्तो अवस्था चाहेर पनि चासो राख्न सक्नुहुन्न त्यस।
अब विद्यार्थीको चाहिँ पढाइमा के छ भने धेरैको 50%भन्दा माथिको त राम्रो छ। अब अरूको चाहिँ के छ भने घरको ब्याकग्राउन्डले नि, अब यिनीहरूको बुवा आमा हुनुहुन्न, यिनीहरूलाई कसरी गर्ने, घरमा गाइडेन्स गर्ने नै छैन।
सर यिनीहरूको यो तपाईँ त यत्रो लामो समय पेसामा आबद्ध हुनुहुन्छ, यसको मनोविज्ञान के हो? यिनीहरूको फाइनेन्सियल स्थितिको अवस्था नाजुक भएर हो कि चासै नभएर हो कि?
चासै नभएर, किनभने घरमा सुन्नु न, धेरै लेबर जस्तै रहेछन् यहाँ हाम्रा अभिभावकहरू, बिहानै हिँड्नुहुन्छ काम गरेर, बेलुका आउनुहुन्छ।
चासै
र हाम्रा धेरै विद्यार्थी नि छुट्टीमा उहाँ के अरे काममा जान्छन् यिनीहरू, के अरे ट्र्याक्टरमा बेल्चा हान्ने पनि छन्, त्यस्ता खालका छन् धेरै।
त्यसको कारणले पनि
त्यो कारणले गर्दा यिनीहरूले यति उ हुन्छ कि छैन त्यो।
चासो राख्नु पर्छ। तपाईँहरूले सुन्नुभयो नि सरको कुरा होइन? सुन्नु, तपाईँहरूलाई तपाईँहरूका बाबा आमाले देख्नुभयो नि कस्तो सङ्घर्ष गरेर पनि विद्यालयसम्म पठाउने चाहिँ काम गर्नुभएको छ है। त्यसो हुँदा त्यो सपनाको त्यो तकदिरको तस्बिर बदल्नुपर्छ नि, बुझ्नुभयो नि? सरले पनि बुझिसक्नु भएको रहेछ तपाईँहरूको पछाडिको बुबा आमाले किन त्यसरी चासोहरू नराख्नु भएको छ र चाहेर हो कि नचाहेर हो। त्यसो हुँदा तपाईँहरूले त्यो बुबा आमाको त्यो कथा व्यथालाई पनि हृदयमा साँची राख्नुपर्छ है। र अहिले तपाईँहरूको बेला छ, उमेर छ, यसरी यतिको मौका पाउनुभएको छ, कक्षामा हेर्नु फ्यान घुमिरहेको छ, यस्तो अवसरको मिस नगर्नु होला है। हजुरहरूलाई मेरो यति नै बिन्ती छ, पछि फेरि तपाईँहरूसँग भेट्न आउँछु है त। हस् त, धन्यवाद सर। ल
आ नम्बर हेर त, आ नम्बरमा हेर ल।
नमस्कार हजुर, बस्नुहोस् बस्नुहोस् सर, एकै मिनट सर, एक मिनट हजुरलाई रोक्यौँ है, माफ गर्नु होला सर, हामी तपाईँलाई फेरि कन्टिन्यू गर्न सक्छौँ।
ए हजुर, हस् हस्।
के छ बाबुहरू आरामै हुनुहुन्छ? यो कति कक्षा हो हजुर? 9 कक्षा हो नि। सेक्सन पनि छ कि के छ?
मिडियम छ।
मिडियम हो, इङ्ग्लिस मिडियम हो? ए, अनि इङ्ग्लिस मिडियमको अहिले कुन विषय पढ्दै हुन्छ सर? नेपाली हो। नेपालीका छोराछोरी नेपाली त सजिलै होला होइन? अनि ग्रामरहरू पनि मजाले बुझ्नुहुन्छ? सरले पढाएको बुझ्नुहुन्छ? नेपालीमा त तपाईँहरूलाई कसलाई नेपालीमा कसलाई मजा लाग्दैन पढाएको? सबैलाई राम्रो लाग्छ? मजाले बुझ्नुभएको छ? अनि अरू विषय चाहिँ जस्तै अङ्ग्रेजी, विज्ञान, गणित सबै एकदम राम्रो छ नि? केही अब्जेक्सन छैन? नो अब्जेक्सन एभ्री स्टुडेन्टको हो? तपाईँहरूको पनि कमिटमेन्ट यही हो? तपाईँहरूको अन्तिम पिरियड कुन विषय हुन्छ?
सामाजिक।
सामाजिक। अनि आउनुहुन्छ सर?
अनि तपाईँहरूको पढाइ के छ? दैनिक सरहरू चाहिँ पुरा टाइम बस्नुहुन्छ क्लासमा? अनि होमवर्क पनि पुरै हेर्नुहुन्छ? तपाईँले गरेर चाहिँ ल्याउनुहुन्छ हो नि? भनेपछि त एकदम फर्स्ट क्लास जस्तो त। हेर्नु त कक्षामा फ्यान पनि गरेर घुमिरहेको छ, यत्तिको केटाकेटी चार चारजना डेस्क बेन्चमा बस्नु भएको छ, हेर्दा पनि यस्तो रहर लाग्दो अनुहारको हुनुहुन्छ होइन? अनि बुबा आमाहरूले चाहिँ तपाईँलाई कतिको चासो राख्नुहुन्छ? पढाइ के भयो, सर आउनुभयो कि भएन, कुन कुन विषय पढाइ भयो, कति पढ्दैछ, होमवर्क के गर्दैछ सोध्नुहुन्छ बुबा आमाले तपाईँलाई कहिले सोध्नुहुन्छ? तपाईँहरूलाई थाहा छ तपाईँहरूको बाबाआमा के के प्रोफेसन गर्नुहुन्छ भनेर, अकुपेसन के के गर्नुहुन्छ भनेर सबै थाहा छ नि? तपाईँहरूलाई यहाँ यसरी दिनभरि यति व्यवस्था गर्नको लागि बाबाआमाले कति सङ्घर्ष गर्नुभएको छ त्यो थाहा छ? हो, त्यसो भए तपाईँले के गर्नुपर्छ त्यो बापत चाहिँ? हो, तपाईँले अहिले के भन्नुभयो भर्खरै, हामीलाई सरले पनि टाइममा आउनुहुन्छ, टाइमभरि बसेर पढाइदिनुहुन्छ, सबै विषयमा हामी होमवर्क पनि गरेर ल्याउँछौँ, होमवर्क पनि हेरिदिनुहुन्छ, पढाएको पनि बुझेका छौँ, यही होइन हजुरको कुरो? यही हो। त्यसो भए तपाईँहरूको रिजल्ट 100% आउँछ होइन आउने परीक्षामा? सत्य हो नि? यो सानो ट्याक्रो देख्दै हुनुहुन्छ नि, यसले तपाईँहरू सबैको अनुहार क्याप्चर गरिराखेको छ है, बुझ्नुहोस्। र यो सार्वजनिक हुन्छ, तपाईँहरूले बोलेको कुरा हो। फेरि हामी आउँछौँ। अब यहीँ क्लास टिचर हुनुहुन्छ, उहीँ सहायक प्रह हुनुहुन्छ, यहाँ व्यवस्थापनका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, तपाईँहरू पछाडि म अभिभावकको पनि मान्छे, हामी यहीँ छौँ। यति तपाईँले यति आफैले तपाईँले जबरजस्ती होइन नि बोकेको, कबुलेको तपाईँहरूले जबरजस्ती होइन नि, स्वेच्छाले हो नि होइन? अब हजुरहरूको आगामी परीक्षाको नतिजा पनि कसैको एनजी आउनु भएन है। पक्का नि। यो यही प्रोग्राम, यही अडियो तपाईँले बोलेको जस्ताको तस्तै यही कक्षा कोठा हो, यही प्रोजेक्टरबाट यहाँ डिस्प्ले कहाँ छ? डिस्प्ले आउँछ होला पर्दा होइन, यता छ पर्दा छँदैछ, यहाँ सरले तपाईँलाई देखाउनुहुन्छ र तपाईँहरूको रिजल्ट अब आओस्। त्यसो हुँदा तपाईँले टुप्पी हुनेले टुप्पी कसेर, कसैले कम्मर कसेर होइन पढ्नु पऱ्यो कि परेन? यति चाहिँ तपाईँहरूसँग मैले अपेक्षा राखेँ है। हजुरहरू भाइ बहिनी छोराछोरीहरू यति आग्रह गरेँ, बाँकी कुरा सहकार्य गरौँला है। सर अलिकति हजुरको परिचय दिनु न।
हजुर हस्, नमस्कार, म शिशिर भट्टराई, घर इलाम। म यही भृकुटी माध्यमिक विद्यालयको माध्यमिक तहको नेपाली विषयको शिक्षक।
कति समय भयो यहाँ आबद्ध हुनुभयो?
म यहाँ आएको त करिब 3 वर्ष भयो।
3 वर्ष भयो होइन?
हजुर।
के छ सबै कुरा केटाकेटी पर्फर्मेन्स बोले अनुसारकै हो?
हजुर, ठिकै छ। यो चाहिँ इङ्ग्लिस मिडियमै, नेपाली अलिक समस्या होला अन्य कक्षाहरूको तुलना भन्दा पनि यो कक्षा चाहिँ इङ्ग्लिस मिडियममै भए पनि अरू कक्षाको तुलनामा अलिक राम्रो विद्यार्थीहरू भएको छ।
राम्रै छ नि, भनेपछि त्यो कुरा सत्य नै हो।
हजुर सर। उनीहरूले बोले जे बोले त्यो ठिकै छ।
नेपालको राजनीतिक नेताहरूको जस्तो त होइन नि। ल ल, धन्यवाद सबैलाई, सेल्युट छ। हस् हस् हुनुहुन्छ जाउँ।
म्याडम आइयो।
हजुर बस्नुहोस्, हजुर बस्नुहोस्। सबैलाई नमस्कार। हजुर के सबैजना सन्चै हुनुहुन्छ? आराम कुशलै हुनुहुन्छ नि? ठिकै छ औँला त्यसो नगर बाबा, यो डान्स गर्ने क्लास होइन बाबा, यो स्टडी गर्ने क्लास है छोरा। ल, क्लासको आफ्नो मर्यादा हुन्छ है। यहाँ तपाईँले नाच्ने गाउने पनि व्यवस्था होला नि त कक्षा छुट्टै नाच्नेहरूलाई, तपाईँलाई त्यो व्यवस्था गर्नु होला, सुन्नु न। तर यो अहिले चाहिँ यो टाइम चाहिँ स्टडी गर्ने हो ल, बुझ्नुभयो नि? तपाईँको पर्फर्मेन्स देखेर खुसी लाग्यो, तपाईँ नाच्न अलिक रुचि राख्नुहुँदो रहेछ। ठिकै छ बाबा। के छ तपाईँको बाबा के गर्नुहुन्छ छोरा?
मेरो विदेश।
विदेश हुनुहुन्छ? कुन देश?
दुबई।
दुबई। कति भयो जानुभएको?
4-5 महिना।
4-5 महिना भयो। आमा के गर्नुहुन्छ?
आमा पनि विदेश।
विदेशै हुनुहुन्छ। अनि तपाईँ कोसँग बस्नुहुन्छ?
हजुर आमा।
हजुर आमासँग। अनि होमवर्क गर्नुहुन्छ? सर आमा गुरुबा गुरुआमाले हेरिदिनुहुन्छ?
अ
सोधौँ अहिले उहाँलाई, उहाँको होमवर्क रेगुलर हुन्छ? गुरुआमा आउँछ
होमवर्क चाहिँ गर्छ विद्यार्थी, अलिक इरेगुलर विद्यार्थी चाहिँ हो क्लासमा, अरूभन्दा इरेगुलर चाहिँ हो।
हो? बाबा आमा नै विदेश हुनुहुँदो रहेछ है।
हजुर हजुर।
पढाएको बुझ्नुहुन्छ भाइ तपाईँले?
हजुर।
पढाएको बुझ्नुहुन्छ?
अ सामाजिक।
यो अहिले कुन विषय पढ्दै हुनुहुन्छ? सामाजिक। अनि तपाईँ छोरीहरूले पढाएको विषय सबै बुझ्नुहुन्छ? सामाजिक अनि इङ्ग्लिस, विज्ञान, म्याथ लगायतका सब्जेक्टहरू तपाईँलाई मजाले बुझ्नुहुन्छ? अनि सरहरू अन्तिम पिरियडसम्म सधैँ आइदिनुहुन्छ, पढाउनुहुन्छ कि एकछिन बसेर निस्किनुहुन्छ? पढाउनुहुन्छ नि पुरै टाइम। अनि तपाईँले सोध्नुहुन्छ गुरुबा गुरुआहरूलाई नबुझेको कुराहरू सोध्नुहुन्छ? केही कन्फ्युजन हुँदैन हो सबै विषयमा? नडराई बोल्नु न। तपाईँले आज खाना खाएर त आउनु भएको छैन हजुरहरूले? पढाएको बुझ्नुहुन्छ नि मजाले छोरी? तपाईँहरू बुझ्नुहुन्छ नि? म्याथमा पनि कुनै समस्या छैन कि छ छोरी भन्नु त? बुझ्नुहुन्छ? अलिअलि बुझ्नुहुन्न? तपाईँ आफू चाहिँ कतिको अभ्यास गर्दै हुनुहुन्छ? गर्नुहुन्छ नि, तर मजाले बुझ्नुहुन्न। अनि सरलाई सोध्नुहुन्छ नि?
सोध्नुहुन्छ, सोध्न चाहिँ प्र्याक्टिस पनि गर्नुहुन्छ। हजुरहरूले लगभग लगभग भनिहाल्नुभयो, पढाएको कुरा हामी राम्रै बुझ्दैछौँ, सरहरू पनि समय समयमा आउनुहुन्छ, सबै पिरियडको सरहरू आउनुहुन्छ, पढाउनु पनि हुन्छ, बुझाउनु पनि हुन्छ, हामी पनि सोध्छौँ, नबुझेको कुरा भन्नुभयो, यही होइन कुरो। त्यसो भए अब तपाईँहरूको रिजल्ट राम्रो आउनु पऱ्यो है। हजुर सबै 3 GPA भन्दा माथि ल्याएर पास हुनु पऱ्यो है। पछि रेकर्ड हुन्छ, रेकर्ड छ अहिले, तपाईँहरूले सुन्नुहुन्छ, थाहा पाउनुहुन्छ। प्रोजेक्टर क्लासमा रहेछ, प्रायः यहाँ पनि धेरैवटा कक्षामा प्रोजेक्टरको व्यवस्था रहेछ। यही तपाईँहरूको भिडियो यहाँ हेर्नुहुन्छ हजुरहरूले। यदि तपाईँले बोलेको कुरामा तलमा अब नबुझेको कुरा गुरुबा गुरुआलाई सोध्ने, त्यहाँ पनि भन्यो भने त्यो विद्यालय व्यवस्थापन भन्ने, हेडमास्टरलाई भन्ने कुरो बुझ्नुभयो नि है। र आफूले पनि मिहिनेत गर्ने। तपाईँहरू अन्तिम पिरियडसम्म बस्नुहुन्छ, बस्न चाहिँ कि बिचैमा अलिकति त्यो छैन नि होइन? ठिक छ कुरामा अलिकति यता आइदिनु हजुर, हजुरको अलिकति परिचय दिनु न।
नमस्कार, म देवकुमारी रुचाल विश्वकर्मा, भृकुटी माध्यमिक विद्यालयको शिक्षक, प्राथमिक शिक्षक। मेरो चाहिँ यो कक्षा 6 इङ्ग्लिस मिडियमको क्लास टिचर हो। म अहिले सामाजिक विषय पढाउँदैछु। सामाजिक विषयको हाम्रो एकाइ 5 को पाठ नम्बर 3 नेपाल अङ्ग्रेजी युद्धबीचको चाहिँ हाम्रो पाठ आज समाप्त भएको छ।
कतिजना हुनुहुन्छ कक्षा तपाईँहरूको?
विद्यार्थी 32 जना।
32 जना हुन्छ। आज लगभग आउनु भएको छ।
हजुर हजुर।
हस्, धन्यवाद। ल के छ हजुर, आरामै हुनुहुन्छ नानी बाबुहरू सबैजना? ठिक छ, हामी पनि एकदम आराम कुशलै छौँ। धन्यवाद छोरी सोध्नुभयो। अनि के छ, स्काउटको लुगा लाउनु भएको छ, हजुरहरूलाई गर्मी भएको छैन? यो कक्षामा माथि झुन्डा के हो तपाईँलाई थाहा छ? प्रोजेक्टर फ्यान त घुम्दैछ होइन। अहिले कुन विषय थियो? आज पढाइ भएन कि भइसक्यो, घन्टी लाग्यो है? अहिले कुन विषय पढाएर जानुभयो? साइन्स। कुन सरले पढाउनुहुन्छ? अनि बुझ्नुहुन्छ मजाले? तपाईँलाई सबै विषयमा ठिकै लाग्छ पढाएको कि के छ? अलिअलि कन्फ्युज छ केही विषय कुनै विषयमा? अनि हजुरहरूले पनि होमवर्क चाहिँ गरेर लिएर आउनुहुन्छ हो नि? खै तपाईँहरूको मुहार हेर्दा त को नि को नि। अनि छोरी तपाईँको नाम भनिदिनु त।
डोल्मा।
हजुर।
डोल्मा तामाङ।
अनि बाबा आमा के गर्नुहुन्छ?
मम्मी के पो अरे उता मोमो बनाउनुहुन्छ।
मोमो बनाउनुहुन्छ, व्यवसाय गर्नुहुन्छ बाबा?
हजुर, बाबा पहाडमै हुन्छ होला खोइ।
हो, ल ठिक छ। अनि के छ पढाइ ठिकै छ नि हजुरको पनि?
हजुर।
अनि यता छोराहरूको, छोरा के भयो तपाईँलाई सन्चो छैन क्या? हातमा के बोक्नुहुँदैछ?
हजुर, युजन कटुवा।
तपाईँको नाम हो? कति कक्षा पढ्दै हुनुहुन्छ?
7।
7। अन्तिम पिरियड कुन छ बाबा यहाँ तपाईँको कक्षामा?
खोइ।
तपाईँहरूको
मैले आजै देख्दैछु, कहिले
ए खतरा भएछ, आजै आउनुभएको? यहाँभन्दा अगाडि कहाँ आउनुहुन्थ्यो?
आदर्श स्कुल।
हो, उताबाट यता आउनुभएको,
आदर्श हैलेन्डमा हो।
जयपुर।
जयपुरबाट।
म पनि अहिले देख्दैछु।
ठिकै छ। अनि के छ अन्तिम पिरियड कुन छ अरे छोरा?
कम्प्युटर।
कम्प्युटर। के अनि बस्नुहुन्छ तपाईँहरू पनि अन्तिमसम्म? अनि सबै सरहरू अन्तिमसम्म आउनुहुन्छ, लास्टैसम्म आउनुहुन्छ नि? भनेपछि पढाइमा तपाईँहरूको समस्या छैन नि तपाईँहरूलाई? तपाईँहरू पनि मजाले पढ्नुहुन्छ घरमा हो? यहाँ पोहोरको कक्षा दोहोऱ्याउने कोही हुन्छ कि हुनुहुन्न? हुनुहुन्छ हो भाइ? किन बाबा किन दोहोऱ्याउनु भयो तपाईँले? पोहोर पास गर्नु भएन?
हजुर।
पोहोर दोहोऱ्याउनुको कारण के हो?
ए नपढेर सर।
नपढेर हो? अहिले चाहिँ मन लाएर पढ्दै हुनुहुन्छ। बाबा के गर्नुहुन्छ?
बाबा के गर्नुहुन्छ?
हजुर?
के गर्नु हुँदैन, पहिले घोष गर्नुहुन्थ्यो कि अहिले गर्नु हुँदैन।
ए तपाईँको नाम के हो?
सन्जु राई।
अब चाहिँ मन लाएर पढ्नु है। अहिले त स्कुलमा पढाइ अनि के छ छोरा? स्कुलमा के छ सरहरू अन्तिम समय आउनुहुन्छ नि, तपाईँ पढाएको बुझ्नुहुन्छ? लास्ट सिटमा त फेरि खतरा खतरा बस्छ भनेछ, तपाईँहरू लास्ट सिटमा हुनुहुँदो रहेछ। भनेपछि के छ भने तपाईँले पनि होमवर्क चाहिँ गर्नुहुन्छ? सुन्नुहोस् है, सुन्नुहोस् एक मिनट है। तपाईँहरूसँग अहिले हामीले छोटो अन्तर्क्रिया गऱ्यौँ। तपाईँहरूले भन्नुभयो पढाइ ठिकै छ, सरहरू आउँदै हुनुहुन्छ, पढाइ राम्रो छ, हामीले बुझेका छौँ, हामी पनि होमवर्क गर्छौँ, ल्याउँछौँ। त्यसो भए अब कोही फेल हुने त सम्भावनै छैन नि, छ त? किनभने हजुरहरूले भात खाएपछि अगाउनुहुन्छ कि अगाउनुहुन्न? पानी पिएपछि अगाउनुहुन्छ, भात खाएपछि अगाउँछौँ नि। त्यस्तै पढेर बुझ्यो जानियो भने लेख्न त आइहाल्यो, आएन? त्यस्तो त औँलो डट नचलाउनुहोस्, त्यस्तो नगर्नु। ध्यान जहिले पनि बोल्ने पढ्नेको ध्यान त्यसैमा हुनुपर्छ। यता गर्नु ध्यान कता छ तपाईँको भन्नु त? कसैले खुट्टा हल्लाउने, कोही टाउको कनाउने, कोही डट घुमाउने, त्यस्तो राम्रो होइन। तपाईँको सबै ध्यान को बोल्दैछ के भन्दैछ सरले त्यो जान्नुहोस्। कोही हात कनाउने, कोही टाउको कनाउने, कोही नाकतिर औँला लगाउने, त्यस्तो गर्नु हुँदैन है। यो कुरो तपाईँले थाहा पाइराख्नुहोस्। र स्कुल कक्षामा बस्दा तपाईँहरूले जहिले पनि ढाड स्ट्रेट पारेर बस्नुपर्छ, ठाडो पारेर। त्यसो गर्दा तपाईँले पढाएको पनि धेरै बुझ्नुहुन्छ र थकाइ पनि कम्ती लाग्छ, बुझ्नुभयो नि। सकेसम्म लामोले यस्तो राम्रो कक्षा कोठा बस्नुभएको छ, हेर्नु हावा पनि फ्रेस आइरहेछ होइन। अल्छी मान्नु हुँदैन, अल्छी लाग्यो भने पानी खानु। अब तपाईँलाई म के भन्दैछु नि, यो तपाईँहरूको सँग गरेको कुराकानी सबै यहाँ रेकर्ड हुँदैछ र हजुरहरूले यति प्रण गरिसक्नु भएको छ, वचनबद्ध गरिसक्नु भएको छ। हामीले पढाएको बुझ्दैछौँ, हामीले पढाएको काम गृह कार्य गर्दैछौँ। त्यसो हुँदा हामी अब कोही पनि 1% पनि फेल हुँदैनौँ र हजुरहरूको बिचबिचमा हामी अनुगमन गर्न आउँछौँ। तपाईँहरूको शैक्षिक स्थिति के हुँदैछ, पठन पाठन कुरा बुझ्छौँ। तपाईँहरूको पछि परीक्षा भएपछि फेरि नतिजा पनि बुझ्छौँ। त्यतिखेर यो रेकर्ड लिएर यो प्रोजेक्टरबाट फेरि यहाँ तपाईँहरू कति पास भएर जाने अर्को कक्षामा, यही कक्षामा फेरि यही राखेर यो तपाईँहरूको कमिटमेन्ट हामी देखाउँछौँ है। त्यतिखेर तपाईँहरू कसैलाई लाज नहोस्, शर्मले शिर निदाउनु नपरोस् ल। त्यसो हुँदा अहिलेदेखि तपाईँहरूले पनि टुप्पी कसेर पढिदिनु होला है। हजुरहरू सबैलाई राम राम ल। ल बाई। ल हजुर बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस् त, सबैजना बस्नुहोस् है। ल आरामै हुन्छ बा, बस्नु।
म आउनु अहिले एकछिन ढिलो हुन्छ है, अहिले मेरै हो नि।
उहाँ हामीसँग
ए आउँदैछु।
तपाईँको पनि यहाँ क्लास छ सर।
मेरो साइन्स
के छ तपाईँहरू सन्चै हुनुहुन्छ? कति कक्षामा छोरी यहाँ अहिले है तपाईँ? एटमा हो? एटमै हो। अहिले कुन विषय हुनेवाला थियो?
हाम्रो म्याथ।
म्याथमा नि? म्याथ राम्रै बुझ्दै हुनुहुन्छ? मजाले भन्नु न, बुझ्नुहुन्छ? केही बोल्नु भएन त, बुझ्नुहुन्न?
हजुर, बुझ्छु।
अनि सरले गराएको होमवर्कहरू सबै बुझ्नुहुन्छ? तपाईँहरूलाई पनि यही प्रश्न हो, बुझ्नुहुन्छ? किन अलिक तपाईँहरूको उत्तर त त्यति मजाले आएन त, बुझ्नुहुन्न हिसाब पढाएको? अनि आफूले अभ्यास पनि गर्नुहुन्छ त्यस प्रत्येक नम्बर बाई नम्बरको? छोरी तपाईँले अलिक अनुहार अर्कैतिर लानुभयो, तपाईँ गर्नुहुन्न क्या? गर्नुहुन्छ?
कसलाई भन्नु?
गर्नुहुन्छ हो?
ए गर्छु।
पक्का हो नि? तपाईँको नाम भनिदिनु त छोरी।
मेरो सिमरन भुजेल।
हजुर। अनि बाबाआमा के गर्नुहुन्छ?
मेरो बाबा गाडीमा काम गर्नुहुन्छ, मम्मी हुनुहुन्न।
यहाँ कहाँनिर छ घर छोरी?
माथि मन्दिर छेउमा।
हो?
हजुर।
अन्तिम पिरियड कुन विषय पढाइनुहुन्छ तपाईँहरूको?
हाम्रो हेल्थ।
हेल्थ नै आउनुहुन्छ सरहरू?
अँ।
अन्तिम समय आउनुहुन्छ? अनि तपाईँलाई अङ्ग्रेजी कस्तो लाग्छ?
राम्रो लाग्छ।
भाइ तपाईँहरूको बुझ्नुहुन्छ पढाएको मजाले? अनि यत्रो यहाँ ग्याप हुँदैन त लास्टको सिटमा बुझ्दैछ। अनि
उसको इन्टरभ्यू लिनु त सर।
हजुर छोरी हजुरको अलिकति परिचय दिनु न,
तिम्रो नाम?
तपाईँको नाम भनिदिनु न।
मेरो नाम मेनुका गोस्वामी।
हो, बाबा आमा के गर्नुहुन्छ?
बाबा सिटी चलाउनुहुन्छ, मम्मीको दोकान छ।
अनि के छ पढाएको बुझ्नुहुन्छ मजाले सबै? अनि तपाईँ पढ्नु पनि हुन्छ आफू पनि
मजाले पढ्छु सर।
पढ्नुहुन्छ? अङ्ग्रेजी पनि फिलिली आउँछ?
अलिक थोरै थोरै आउँछ।
अलिक थोरै थोरै आउँछ। अनि आफू चाहिँ कतिको समय दिनुहुन्छ पढ्नलाई?
बिहान बिहान पढ्छु।
पक्का हो? तपाईँहरू सबैले अहिले यो ख्याल ख्याल होइन है, तपाईँलाई त्यो ध्यान दिनुहोस् है। तपाईँहरूलाई मुख्य कुरो अरू विषय, सामाजिक विषय, विज्ञानको विषय, हिसाब म्याथको विषय होइन, खास गरी यी दुई तिनवटा विषय अलिकति समस्या होला। तपाईँहरूले त्यो दुःख सुख बुझ्दै हुनुहुन्छ? पहिलो कुरो त्यो विषयमा सरहरू रेगुलर आउनुहुन्छ अनि पिरियडभरि पढाइदिनुहुन्छ। तपाईँलाई थाहा छ तपाईँहरूको पिरियड कति मिनटको छ? 45को हो कि? तपाईँलाई के थाहा छैन? थाहा छैन बुझ्नु, यस्तो कुरो थाहा पाउनुपर्छ है। अनि 45 मिनट बराबर घन्टी लाग्ने बित्तिकै आउनु छ कि आउनुहुन्न? कहिलेकाहीँ त विशेष काम पर्छ, सरहरूलाई पनि अस्वस्थताको अवस्था हुन्छ, त्यो अलग कुरा हो। बाँकी बात चाहिँ समयभरि बस्नु चाहिँ बस्नुहुन्न, टाइमभरि कतिको तपाईँलाई सिरियसली दिनुहुन्छ, तपाईँहरू होमवर्कलाई हेरिदिनुहुन्छ कि हुन्न त्यो तपाईँले पनि। अनि फेरि तपाईँहरू आफै पनि कतिको एटेन्टिभ हुनुहुन्छ भन्ने कुरा हो भने चाहिँ तपाईँहरू आफू चाहिँ आफ्नो ठाउँमा एकदम पहुँचल हुनुहुन्छ, समस्या छैन होइन? पक्का हो नि भाइ? यहाँ यो भाइले पो एकदम चास राख्दै हुन्छ। भाइ पक्का हो? उहाँहरू बोल्नु भएन, तपाईँ अलिक पावरफुल मान्छे हुनुहुन्छ। हिजो भात खाएर आउनुभयो बेलुका?
खाए।
अहिले बिहान खानुभएको हो के हो?
खाए। अँ।
सब्जी के थियो भन्नु त?
सब्जी। सब्जी बढेको सब्जी।
बढेको हो? ल याद रहेछ। अनि के छ पढाएको कुरा बुझ्नुहुन्छ तपाईँले?
बुझ्छु।
साइन्स पनि राम्रो बुझ्नुहुन्छ? पक्का हो नि? म्याथ
हो, बुझ्छु।
ठिक छ। तपाईँहरू सबैलाई मैले सबैलाई कमन रूपमा सोध्दैछु। अब तपाईँहरूले यति वचनबद्ध गरेपछि तपाईँहरूले भन्नुभयो सरहरू पनि आउनुहुन्छ, पढाउनु पनि हुन्छ, हामी बुझ्छौँ, हामी पनि होमवर्क गरेर ल्याउँछौँ, यही कुरो हो नि होइन? ल त्यसो भए तपाईँहरूको पछि रिजल्ट के आउँदो रहेछ, हामी पनि आउँछौँ। यो रेकर्ड यहाँ सुरक्षित छ।
है। हजुरहरूलाई पनि यहाँ देखाउँछौँ, प्रोजेक्टर छ कक्षै पछि रहेछ, त्यही प्रोजेक्टर तपाईँहरूले बोलेको कुरा पुरा हुन्छ हुँदैन, भएन भने त्यसको दण्ड सजाय भागी हुनुहुन्छ होला। र अहिलेदेखि मिहिनेत गरेर पढिदिनु होला है। हवस्, धन्यवाद। हजुर बस्नुहोस् बस्नुहोस्। के छ नानीहरू सबैजना आरामै हुनुहुन्छ? भाइ तपाईँको नाम भन्नु त, कति कक्षामा हुनुहुन्छ?
दिप्सन सिग्देल। 7।
सेभेनमा। अहिले कुन विषय थियो पढाएर जानुभयो?
नेपाली।
अब दोस्रो पिरियड हुँदैछ होइन? पहिलो पिरियड त सक्यो सर होइन? दोस्रो पिरियडमा नि पहिलो पिरियड कुन पढ्नुभयो?
म्याथ, गणित।
म्याथ। म्याथ हो भाइ। अनि साइन्स कुन कति पिरियडमा छ?
फोर।
चौथो पिरियडमा छ। तपाईँहरूको अन्तिम पिरियड कुन छ सर?
सामाजिक।
सामाजिक। आउनुहुन्छ अनि बुझ्नुहुन्छ पढाएको? कुन सरले पढाउनुहुन्छ?
कुलानन्द सरले।
भर्खर आउनुभएको हो क्या हो?
होइन।
अनि नाम भन्न तपाईँले त अनि अप्ठ्यारो मान्नुभएको छ, आफूलाई पढाउने सरको नाम थाहा छैन हजुर? अनि आफूलाई पढाउने सरकै नाम थाहा पाउनु भएन भने त्यत्रो पुस्तकका भित्रका त्यत्रो शब्द कसरी एका राख्नुहुन्छ? त्यसैले राख्नुहोस् है। सर कहाँबाट आउनुहुन्छ, सरले कतिको पढाउनुहुन्छ, उहाँको पनि बारेमा तपाईँले बुझ्नुपर्छ। त्यत्रो संसार इतिहास पढ्नुहुन्छ तपाईँहरूले होइन, अरूका विषय पढ्नुहुन्छ, सामाजिक विषय कत्रा कत्रा कथा कविताहरू संसारको विषयको विषय पढ्नुहुन्छ भने आफैलाई जसले त्यो पढाउँछ त्यो विषय चाहिँ तपाईँले जान्ने नलिने, झट्ट नाम सोधिसक्दा तकमकिनुहुन्छ तपाईँहरू है। अनि के छ तपाईँहरूले पठन पाठनको विषयमा अभिभावकको तर्फबाट हामीले बुझ्दाखेरि केही गुनासो छ तपाईँहरूको सामूहिक रूपमा? सरहरू सबै टाइममा आउनुहुन्छ अनि सबै विषय पढाएको बुझ्नुहुन्छ? पक्का हो? कुन कुन? ठिक छ, ठिक छ, भन्न पाइन्छ। तपाईँलाई यही कुरा सोध्दैछौँ हामी, कुन उठेर भन्नु न, अथवा कुन कुन विषय बुझ्नुहुन्न बाबा?
म उयो सामाजिक।
हो भाइ, उसले सत्य कुरा बोलेको, तपाईँ पनि हो सामाजिक बुझ्नुहुन्न? सामाजिक बुझ्नुहुन्न तपाईँ?
बुझ्छु।
बुझ्नुहुन्छ? फेरि उसले चाहिँ बुझ्दो रहेछ नि त, तपाईँ कान सुन बुझ्नुहुन्न भनेर साह्रो। अनि इङ्ग्लिस?
इङ्ग्लिस त्यति बुझ्दिनँ।
इङ्ग्लिस बुझ्नुहुन्न? विज्ञान
विज्ञान चाहिँ बुझ्छु।
बुझ्नुहुन्छ? अनि हिसाब भनेपछि अनि घरमा बुबा आमा के गर्नुहुन्छ?
बुवा आमा काम गर्नुहुन्छ।
के काम गर्नुहुन्छ?
बुवा के भन्छ, बुवा त अहिले काम छोड्नु भएको छ, कसरमा काम गर्नुहुन्छ, अहिले छोड्नु भएको छ।
अहिले छोड्नुभयो? आमा
होटेलमा काम गर्नुहुन्छ।
होटेलमा हो? अनि तपाईँ पढ्न कतिको मन लगाउनुहुन्छ?
हो। धेरै।
धेरै।
दादाले पढेन भने कराउँछन्, त्यही भएर।
अनि तपाईँले गरेर ल्याएको होमवर्क हेरिदिनुहुन्छ गुरुबाहरूले?
दा।
सरले हेर्नुहुन्छ तपाईँको होमवर्क चेक गरिदिनुहुन्छ? तपाईँहरूको होमवर्क चेक गरिदिनुहुन्छ? हजुर, समय पुरै दिनुहुन्छ त मजाले? त्यसो भए त समस्या रहन्छ त। अनि तपाईँहरूले पनि त नबुझेको कुरा सोध्नुहुन्छ होला नि त, सोध्नुहुन्न? सोध्नुहुन्छ नि? ल ठिक छ छोराछोरी हो, तपाईँहरूलाई यहाँ हेर्नु यत्रो अभिभावकको नेतृत्व गर्ने मान्छे, विद्यालय परिवार यत्रो आएर सोध्दै बुझ्दै खोजे त तपाईँले बुझ्नुभयो कि भएन? बुझ्दै हुन्छ कि हुनुहुन्न भन्दाखेरि ठिकै छ लगभग भन्नुभयो। त्यसो भए तपाईँहरूको यो सबै रेकर्ड हुँदैछ। अब तपाईँहरूले पनि कसरी पास गर्नुहुँदो रहेछ कि, किनभने सरले पढाएको पनि ठिक छ, बुझ्दै पनि छौँ, हामी पनि होमवर्क गर्दैछौँ भनेपछि फेल त हुने चान्स छैन, छ त? कोही बोल्नु भएन है। अब हेर्नुहोस् सर, त्यसो हुँदा अब आउने तपाईँको परीक्षाको अन्तिम परीक्षापछि हामी फेरि आउँछौँ। यदि तपाईँहरूको नतिजा त्यही अनुसारको आएन भने यो रेकर्ड सुरक्षित हुन्छ है। यो भरे भोलि युट्युबमा पनि पसिहाल्छ, तपाईँले पनि हेर्दा देख्दा देखिहाल्नुहुन्छ र पछि फेरि त्यस पछाडि पनि आएको त पनि हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई यसले अप्ठ्यारो नपरोस् होइन। तपाईँहरूले पनि सकेको मिहिनेत गर्नुपर्छ है नानीहरू, जसरी हुन्छ पास गर्ने मानसिकता बनाउनु। हजुरहरूका बुबा आमा कति दुःख गरेर यस्ता घाममा पसिना बगाएर तपाईँहरूलाई यो कक्षा कोठामा पढ्ने व्यवस्था गरेको छ। यसको लागि राज्यले कत्रो ठुलो धनराशि खर्च गरेको छ, शिक्षक गुरुबाहरूलाई कति पारिश्रमिक तिरेर राखेको छ। यो सबै हाम्रो लागि हो कि न तपाईँहरूको लागि? अब तपाईँहरूले आखिर त्यो सबै के को लागि भन्दा शैक्षिक उपलब्धताको लागि हो। अन्तिममा त्यही कुरो तपाईँहरूले ग्रहण गरिदिनु भएन भने त सबै खेर गयो गएन। बुवा आमाको पसिनाको मिहिनेत खेर गयो, तपाईँहरूको पनि समय खेर गयो, शिक्षक गुरुबाहरूको पसिनाको मिहिनेत खेर गयो, राज्यको सम्पत्ति खेर गयो। त्यसो हुँदा त्यो सबै कुराको उपलब्धता भनेको तपाईँहरूले सबैले एकसेप पास गरिदिनु पर्ने कुरा हो है।
यति कुरा हजुरहरूलाई हात जोडेर बिन्ती गऱ्यौँ हामी अभिभावकले। अर्कोचोटि आउँदा यो भनेअनुसारको रिजल्ट आओस्। तपाईँहरूले आजै अहिल्यैदेखि मिहिनेत गरेर पढ्नु होला। केही तलमाथि भएछ भने तपाईँहरूसँग अभिभावकको नेतृत्व हुनुहुन्छ, विद्यालय शिक्षक हुनुहुन्छ, हेडमास्टर हुनुहुन्छ, उहाँहरूसँग पनि गुनासो गर्नु है तपाईँहरूले है। र टुप्पी कसेर पढ्नु चाहिँ पढ्नु है। हस् त, धन्यवाद। हजुर नमस्कार, सबैजना बस्नुहोस् हजुर है। दिलु सर नमस्कार हजुर। सबैजना आरामै हुनुहुन्छ नानी बाबाहरू? हजुरहरूको कक्षा आउँदा त साह्रै शीतल भयो हौ, पसिनाले यति मजाले बसेर पढ्दै हुनुहुँदैछ होइन। सबैजनाले कपी काट पनि अगाडि राख्नु भएको छ। सबैजना सिधा स्ट्रेट भएर बस्नुहोस् ल एकैछिन। र भाइ तपाईँ त अलिक पातलो पातलो जस्तो देखेँ मैले होइन, अलिक पातलो हुनुहुँदो रहेछ हल्का। अनि यता छोरीहरू सबैजना सबैलाई सन्चो छ नि होइन? सबैलाई केही अप्ठ्यारो समस्या छैन नि? के छ आज तपाईँहरू सबैले खाना खाएर आउनु भएको छ आज बिहानको? बेलुका मजाले निदाउनु भएको छ हो नि? तपाईँले मोबाइल त कसैले चलाउनुहुन्न नि? चलाउनुहुन्न नि? के थाहा छैन मोबाइल भनेको? थाहा छ? अहिले कुन विषय पढ्दै हुन्छ छोरी? गणित हो? मजाले बुझ्नुहुन्छ? बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? अनि तपाईँहरू आफू चाहिँ घरमा प्र्याक्टिस गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ? अहिले कुन सरले पढाउँदै हुन्छ छोरी? मजाले पढाउनुहुन्छ नि? पुरा समयसम्म पढाउनुहुन्छ? अनि कोही कोही सरहरू अलिकति घन्टी लाग्नुभन्दा अगाडि नै जानुहुन्छ कि जानुहुन्न? जानुहुन्छ? जानुहुन्न नि? तपाईँहरूलाई सामाजिक, अङ्ग्रेजी, गणित, विज्ञान लगायतको विषयमा के अप्ठ्यारो छ कि छैन? छैन बाबा? बुझ्नुहुन्छ? तपाईँ कति वर्षको हुनुभयो?
12।
हजुर 12।
12।
अनि बाबा आमा के गर्नुहुन्छ छोरा?
बाबुआमा विदेशमा।
विदेशमा हुनुहुन्छ। अनि कोसँग बस्नुहुन्छ?
छ्यामासँग।
हजुर छ्यामासँग।
छ्यामासँग।
त्यो माथिको ट्याक चाहिँ फुकाल्नु न, गर्मी छ, तपाईँलाई गर्मी हुन्छ होला होइन, बिचरा ट्याक्कै माथि लाउनु भएको छ। अनि तपाईँको चाहिँ नाम छोरा?
सुभाष।
हजुर हो, बाबा आमा के गर्नुहुन्छ?
सुभाष लिङ्गे। बाबा काममा, मम्मी घरमै।
हो, तपाईँको?
गुरुप्रसाद लुइटेल।
तपाईँको विद्यालयको नाम के हो भन्नु त?
श्री भृकुटी माध्यमिक विद्यालय, चण्डिका प्रसाद।
हेड सरको नाम के छ? हो। अनि भनेपछि त तपाईँहरूको समस्या त मैले देखिनँ, मैले सोधेको कुरा यही हो। तपाईँहरूले अप्ठ्यारो विषय, सामाजिक विषय पनि तपाईँहरू समस्या छैन नि? अन्तिम विषयको पिरियड कुन छ? अनि आउनुहुन्छ बेलुका? सरहरूले सबै सरहरूले समयसम्म बसेर पढाइदिनुहुन्छ नि? हजुरहरूले ल्याएको होमवर्क पनि हेरिदिनुहुन्छ हो? भनेपछि त तपाईँहरू अब मैले भनेको कुरा बुझ्नु, तपाईँलाई तरकारी पनि मिठो छ, तिहुन पनि मिठो छ, चटनी पनि छ, भात पनि दिएको छ, अगाउने खानुभयो भन्दा अगाएँ भन्नुभयो होइन? भने त्यस्तै अहिले मैले पढाइको विषयमा सरहरू आउनुहुन्छ, पढाएको बुझ्नुहुन्छ, होमवर्क गरेर ल्याउनुहुन्छ, गर्नु। त्यसो भए त तपाईँहरू सबैजना पास हुनुपर्छ परेन अब? हो, यो रेकर्ड गरेको छ। तपाईँहरूको अन्तिम पटक फेरि हामी आउँछौँ, बिचमा पनि आउँछौँ, पटक पटक अब आउँछौँ। हजुरहरूको पढाइको नतिजा पछि यहाँ प्रोजेक्टर गरिन्छ बिर्सको कोठामा होइन, अरू कक्षामा छ, व्यवस्था हुन्छ, तपाईँहरूले हेर्न पाउनुहुन्छ। यदि तपाईँहरूले गरेको कुरा गलत साबित भएछ भने फेरि तपाईँहरूको बेइज्जत होला है। अब यो सबै रेकर्ड गरेको छ, एक एक अनुहार क्याप्चर गरेको छ। त्यसो हुँदा तपाईँले पनि आजै अहिल्यैदेखि टुप्पी कसेर पढ्नु पर्यो है। ल सर, अलिकति हजुरको परिचय दिनु न।
हजुर नमस्कार, म डिल्लीराम चापागाई परदेशी। म चाहिँ यो कक्षामा गणित विषय पढाउँछु। यो कक्षा 6 नेपाली माध्यम हो र कुनै कक्षामा विज्ञान छ, कुनै कक्षामा नेपाली, त्यस्तै छ।
सर यहाँ आबद्ध हुनुभएको कति भयो?
म 75 साल भदौ 1 गतेदेखि यो श्री भृकुटी माध्यामिक विद्यालयमा अध्यापनरत छु।
हस् हजुर, धन्यवाद।
हस्।
हजुर good morning everybody, please sit down, sit down, बस्नुहोस् हजुर। सबैजना सन्चै हुनुहुन्छ? आज नयाँ मान्छे देख्दा तपाईँलाई अनौठो लाग्यो होला होइन? होइन? तपाईँ यहाँ चिनजान कि अनुहार हो नि होइन? अनि सबैजना के छ, सबैलाई ठिकै छ नि? बाबा डट मुखमा नहाल्नु। अहिले कुन विषय पढ्न आँट्दै हुनुहुन्थ्यो? विज्ञान र प्रविधि। अनि तपाईँहरूको सबै विषय पढाइ हुँदैछ रेगुलर हो? अनि सबै अन्तिम विषय कुन छ छोरी? हजुर स्वास्थ्य।
स्वास्थ्य।
धेरै जसो क्लासमा अन्तिम विषय स्वास्थ्य राख्नु भएको छ होइन सरहरूले, धेरैले त्यही भने त कहीँ। अनि त
त्यो अलिकति त्यसमा खेल पनि हुन्छ, व्यायाम पनि हुन्छ।
होइन बुझिरहेको छु मैले। अब के छ तपाईँहरूले अनि गुरुआमाहरूले पढाएको राम्रोसँग बुझ्दै हुनुहुन्छ छोरा?
अलि मजाले भन्नु न, बुझ्दै हुनुहुन्छ? अनि उहाँले होमवर्क पनि दिनुहुन्छ, दिनुहुन्न अरे त कहिले होमवर्क हो? मैले त फेरि बाहिर त्यस्तै सुनेको छु त, उहाँले त होमवर्कै दिनुहुन्न, कहिले हेरिदिनुहुन्न भनेर, होइन? त्यो झुट कुरा हो? हो, मलाई त झुट सुनाएछन्। अनि त्यसो भए तपाईँहरूको होमवर्क सबै तपाईँले पनि गरेर ल्याउनुहुन्छ? यता छोरीहरू गरेर लिएर आउनुहुन्छ? तपाईँहरूको मुख टाउको मात्रै हल्लिँदैछ, यहीँबाट मैले आधी चाहिँ अनुमान लगाइसकेँ। अनि त्यसो भए त अनि नबुझेको कुरा सोध्नुहुन्छ कि सोध्नुहुन्न? अहिलेसम्म पढाएका च्याप्टरहरू अगाडिको सबै तपाईँहरू क्लियर, नो अब्जेक्सन हो गरेको छ? समस्या छैन त्यसो भए? त्यसो भए तपाईँहरू कोही फेल हुनुहुन्न नि अब, किनभने पढाएको बुझ्नुहुन्छ, सबै सरले पढाएको राम्रोसँग आउँछ, होमवर्क गरेर ल्याउँदै हुन्छ, च्याप्टरै पछिको होमवर्क पनि हेरिदिनुहुन्छ भनेपछि समस्या त छ त छोरी? ल ल, त्यसो भए अलिक दिन पछाडि हामी आउँछौँ, तपाईँहरूको रेकर्ड गरेर राखेको छ। अब कतिको सत्य हो कि असत्य हो है, अब गुरुबा गुरुआमाकै अगाडि बोलेको छ, सर यहीँ हुनुहुन्छ, अभिभावकहरू पनि यहीँ हुनुहुन्छ। अब यदि तपाईँले त्यही भनेअनुसार अब पढाएको पनि बुझ्नुहुन्छ, होमवर्क पनि गरेर ल्याउनुहुन्छ, सरले पनि हेरिदिनुहुन्छ, समस्या छ त? त्यसो भए अब फेल हुनु भने के हो त? त्यो कसको कमजोरी हो? हो, पक्का हो नि? हो, त्यसो हुँदा पछि तपाईँहरूलाई फेरि बदनाम होला। अहिले त समय छ नि, बेला छ नि होइन? अब अझै तपाईँको दुईवटा तिनवटा एक्जाम हुन बाँकी नै छन् होइन? अब अन्तिमसम्म समय छ, यो बेइज्जत नहोस्। तपाईँहरूलाई हामीले हात जोडेर आग्रह गर्छौँ। पहिलो कुरो भनेको तपाईँहरू स्वयं हो। तपाईँहरू स्वयंले पढ्न चाहनुभयो भने तपाईँहरूको अरू सहयोगी हुन्, अभिभावक, विद्यालय परिवार, शिक्षकहरू सबै बुझ्नुभयो नि। तर तपाईँहरू चाहिँ चाहनु भएन भने संसार राजा उहाँ माथि केपी ओली सर हुनुहुन्छ नि अहिले प्रधानमन्त्री, उहाँले नै आएर तपाईँहरूलाई यहाँ पढाउँदा पनि तपाईँले केही सक्नुहुन्न, पार लाग्छ? किनभने पढिदिने त तपाईँहरूले हो। त्यसो हुँदा फेरि तपाईँले चाहनुभयो भने चाहिँ कसैले रोक्दा पनि तपाईँ रोक्नुहुन्न है, पक्का हो नि? हो, त्यसो हुँदा तपाईँहरू सबै ब्रह्मास्त्र नै तपाईँ हो। तपाईँलाई चाहिँ हामीले बिन्ती गरेर गएका छौँ। आउँदो परीक्षाको अन्तिम नतिजा पछाडि पनि हामी आउँछौँ, बिचमा पनि हजुरहरूसँग आउँछौँ है। केही गुनासो भने हजुरहरूले भन्नुहोला। गुरुबाबा गुरुआमाहरू तपाईँहरूकै बुबा आमा पछाडि बुबा आमा हो, तपाईँहरूलाई सघाउन आफ्नो जिन्दगी सारा तपाईँहरूलाई कुर्बान गर्नुभएको छ है। त्यसो हुँदा तपाईँले ध्यानपूर्वक पढ्ने समय चाहिँ पढिदिनुहोस् है। तपाईँहरू सबैलाई हाम्रो बिन्ती। ल बाबु हो, पक्का हो? ल सबैले सामूहिक रूपमा हामीले कसम गरौँ त, पक्का हो? हामी परीक्षामा सबै नम्बर ल्याएर पास गर्छौँ भन्नुहोस् त, पास गर्नुहुन्छ? प्रतिज्ञा भयो होला है हामी सबैको है। नमस्कार हजुर, बस्नुहोस् बाबु, बस्नुहोस्। भवान सर आरामै हुनुहुन्छ?
हजुर आरामै।
के छ बाबु, हो आरामै हुनुहुन्छ? अहिले कुन विषय पढ्न आँट्दै हुनुहुन्छ? हजुर। अनि छोरी कति कक्षा हुनुहुन्छ तपाईँ?
म 4मा।
4मा। हजुरको शुभ नाम?
रसिना चेपाङ।
हजुर हो, बाबा के गर्नुहुन्छ?
रसिना चेपाङ। बाबा विदेशमा हुन्छ।
विदेशमा। अनि आमा घरमा?
आमा घरमा हुन्छ।
अनि के छ पढाएको कुरा बुझ्दै हुनुहुन्छ सरहरूले पढाएको? तपाईँहरूको अन्तिम पिरियड को आउनुहुन्छ पढाउन?
सरको नामै थाहा छैन।
विषय चाहिँ कुन पढाइ हुन्छ?
स्वास्थ्य।
अनि तपाईँ त बस्नुहुन्छ नि अन्तिम पिरियडसम्म, अनि होमवर्कहरू सबै विषय गरेर ल्याउनुहुन्छ? अलि सिधा हेरेर भन्नु न।
नानी, आफ्नो कुरो प्रश्न भन्नु, म कहाँ घरमा हो र? उसको घर त म मकवानपुर हो नि।
ए हो, उताबाट यहाँ आउनुभयो। अनि पढाएको बुझ्नुहुन्छ छोरी तपाईँले सबै? म्याथ पनि बुझ्नुहुन्छ?
म्याथको अलिअलि मात्रै बुझ्छु।
अलिअलि मात्रै बुझ्नुहुन्छ। अनि तपाईँलाई अङ्ग्रेजी कतिको सजिलो लाग्छ?
ठिकै हो।
ठिकै हो। अनि सोध्नुहुन्छ नबुझेको कुरा? कति वर्षको हुनुभयो तपाईँ?
म 11 11।
हजुर हजुर 11 नि। ल छोरा, अनि के छ तपाईँलाई कुन कुन विषयमा सजिलो लाग्छ, अप्ठ्यारो लाग्छ?
मलाई नेपाली राम्रो लाग्छ, अनि इङ्ग्लिस पनि, अनि म्याथ अलि अलि गाह्रो हुन्छ।
हो। अनि पढाएको चाहिँ बुझ्नुहुन्छ सरले पढाएको? अनि पढाएको बुझ्नुहुन्छ भने साह्रो गाह्रो चाहिँ कहाँ लाग्छ बाबा? तपाईँ पढाएको बुझ्नुहुन्छ? हो? अङ्ग्रेजी पुरै फिलिली नफिलिली अलिकति? अनि तपाईँलाई मान्छे कति वर्षको हुनुहुन्छ तपाईँ?
म 9।
नहुने? ए, अनि सरहरू सबै आउनुहुन्छ बाबा? आउनुहुन्छ स्कुलमा? घन्टी लागेपछि आउनुहुन्छ? कति पुरा घन्टी लागिन्जेल बस्नुहुन्छ? हजुर हो नि। ल ठिकै छ, ठिकै छ। ल अब तपाईँहरूले पनि मिहिनेत गरेर पढ्नु है छोराछोरी है, नबुझेको कुरा सरहरूलाई सोध्नु होइन। सर यहाँ केटाकेटी तपाईँ त अब दोस्रो पिरियडमा हुनुहुँदो रहेछ।
हजुर,
कति यहाँ लगभग थाहा होला तपाईँ पनि दोस्रो पिरियड भएको। कतिजना केटाकेटी हुनुहुन्छ?
यहाँ त्यही 28-30 जना हुन्छन्।
28-30 जना छन्।
हजुर, कहिलेकाहीँ अलिकति कम्ती पनि हुन सक्छन्, तर जम्मा।
त्यति कति आइसकेन होला। हजुरको अलिकति परिचय दिनु न।
मेरो नाम चाहिँ भवानी प्रसाद लुइटेल हो, घर सुरुङ्गा हो। म यहाँ करिब 20 वर्ष मेरो पनि पुग्दैछ।
20 वर्ष, 2 दशक बिताइसक्नुभयो यसै विद्यालयमा।
हजुर हजुर हजुर। अनि लामो समय भयो यस क्षेत्रमा रहेर काम गर्दैछु होइन। विद्यार्थीहरू सामुदायिक विद्यालयमा अलिकति संस्थागत विद्यालयमा जस्तो विद्यार्थीहरू चाहिँ जस्तो अलिकति त्यहाँ चाहिँ संस्थागत विद्यालयमा चाहिँ अलिकति अभिभावकहरू पनि अलिक सचेत अभिभावक भएको कारणले गर्दाखेरि, आर्थिक अवस्था पनि अलिकति भएको कारणले गर्दाखेरि अलिक बढी त्यो खालका विद्यार्थी, अलिकति अभिभावक पनि त्यस्तै खालका भएको कारणले चाहिँ अलिक फरक विद्यार्थीहरू चाहिँ अब त्यहाँबाट छानिएर भनौँ न, अलिकति आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरू चाहिँ सामुदायिक विद्यालयमा आउँछन्। त्यसले गर्दाखेरि सहज त छैन, तर पनि हामीले सकेसम्म प्रयत्न गरिरहेका छौँ होइन।
प्रयास गर्नुहुन्छ।
विद्यार्थीहरूको शैक्षिक गुणस्तर अभिवृद्धिको लागि हामी लागि परिरहेका छौँ सर।
शैक्षिक गुणस्तर अभिवृद्धि गरौँ। हस् सर, हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
हजुर नमस्कार, नमस्कार, बस्नुहोस् बस्नुहोस् हजुर सबैजना। सरसँग दोस्रोचोटि भेट भयो है सर।
हजुर हजुर, यो नेपाली मिडियमको अर्थशास्त्र।
यहाँ अहिले नेपाली लिँदै हुनुहुन्छ, अघि अर्थशास्त्र पढाउँदैछु भन्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
के छ बाबु, आरामै हुनुहुन्छ? छोरी कति कक्षा हो यो तपाईँ पढ्नुभएको?
9 कक्षा।
हजुर 9 कक्षा हो।
9 कक्षा।
हजुरको शुभ नाम?
मुस्कान बराइली।
हजुर मुस्कान के त?
मुस्कान बराइली। हजुर, बराइली।
ए तपाईँको?
कविता माझी।
कल्पना माझी, कविता माझी।
कविता माझी।
ए ठिकै रहेछ। तपाईँको?
सरिना कार्की।
सरिता कार्की नि हो?
सरिना। सरिना।
सरिना। ए यहाँ अलिक म कम्ती सुन्छु कि। अनि के छ पठन पाठनको विषय तपाईँहरू प्रष्ट हुनुहुन्छ?
हजुर।
सबै सरहरूको पठन पाठनको विषयमा केही गुनासो छैन?
छैन सर।
तपाईँहरूको आँखा पनि हेर्दैछु है म, कालो चस्मा लगाए पनि देख्छु नि, फेरि बाहिर घाम छ भनेर हो लाग्यो। अनि तपाईँहरूलाई खास गरी अलिकति मेजर सब्जेक्टहरूमा त्यस्तो समस्या छैन कसैलाई? तपाईँहरू रेगुलरै आउनुहुन्छ स्कुल आउन चाहिँ? भाइ किन घोसे मुन्टे लाउनु भयो? किन घोसे मुन्टे लाउनु भएको? स्ट्रेट बस्नु त एकछिन, एक मिनट, अनि पढ्नु न। तपाईँ यस्तो मिहिनेत गर्ने छोराछोरी हुनुहुन्छ र त हामी आएका छौँ बुझ्नलाई। हेर्नु त 2 मिनट यहाँ अभिभावक आउँदा त तपाईँ कस्तो ध्यान दिइराख्नुहुन्छ पढ्नलाई, खुसी लाग्छ क्या यस्तो देख्दाखेरि चाहिँ नि।
यहाँ कुरा उहाँको कुरो सुन न, उहाँको कुरो सुन न।
अनि अब के हो भने तपाईँहरूले आफूले चाहिँ सरले दिएको होमवर्कहरू मजाले गर्दै हुनुहुन्छ? हजुरहरूले गर्नुहुन्छ? तपाईँहरूलाई केही गुनासो हुँदा सरहरूसँग सोद्धा सरहरूले तपाईँलाई चित्त बुझ्ने गरी जवाफ दिएर बुझाइदिनुहुन्छ? होमवर्क पनि हेरिदिनुहुन्छ? तपाईँहरू सबै पुरा टाइम बिहान 1 पिरियडदेखि सातौँ आठौँ कति पिरियड छ तपाईँहरूकोमा? 7 पिरियडसम्म छ। अनि रेगुलर 7 पिरियडसम्म पढाइ पनि हुन्छ। तपाईँहरू पनि लगभग लगभग रेगुलरै आउनुहुन्छ नि? अनि घरमा बुबा आमाहरूले तपाईँलाई कतिको समय दिनुहुन्छ पढ्नको लागि भनेर?
दिनुहुन्छ।
तपाईँहरू मध्येका सबैका बुबा आमा अहिले तपाईँहरू हजुरहरूसँग साथमै हुनुहुन्छ? कसको बाबा आमा साथमा हुनुहुन्न? हात उठाउनु त। कता विदेश जानुभएको छ कि कतै के छ?
ए लाज नमानिकन उठा न, तेरो पनि, तेरो कहाँ छ? नउठ्ने जम्मै उठाउ न, किन
ल ठिक छ, ठिक छ, धन्यवाद, राख्नु। भनेपछि तपाईँहरू मध्येका के बुबा आमा अहिले तपाईँहरू साथमा हुनुहुन्न? कहाँ बाबा कहाँ जानुभएको छ छोरी कि आमा?
विदेश।
विदेश। बाबा कि आमा?
बाबा।
बाबा नि कुन देश जानुभएको छ?
बनाइ।
बराइन। ठिकै छ, त्यस्तो थाहा पाउनुपर्छ है, के गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ। अब तपाईँहरू जतिका छोराछोरीले चासो राख्नुपर्छ, आफ्ना आमा बुबाले मातापिताले कसरी सङ्घर्ष गरेर हामीलाई यो अवस्था ल्याएका छन् त्यो बुझ्नुपर्छ र त्यो तकदिर बदल्नुपर्छ तपाईँहरूले। हेर्नुहोस्, त्यो स्टेपभन्दा पछाडि त्यो अस्त्र तपाईँहरू हो। अब तपाईँहरूसँग बेला छ, उमेर छ, तपाईँहरूले जाँगर चलाउनु भयो भने तपाईँले अबको 5 वर्षदेखि 10 वर्षमा सबै तपाईँहरूको आफ्नो लाइफ त बदल्नुहुन्छ हुन्छ, सँगसँगै परिवारको पनि तकदिर बदल्नुहुन्छ। तर त्यो तपाईँहरूको एउटै अस्त्र के हो? मिहिनेत हो। अहिले यसरी तपाईँहरूलाई सरहरू साथमा हुनुहुन्छ, पछि तपाईँहरू 25 वर्ष 30 वर्ष कटेर गएपछि यसरी तपाईँलाई पढाउँछु भनेर पढ्छु भन्दा पाउनुहुन्न, त्यो समय हुँदैन।
तपाईँहरू 30 वर्ष पुग्दा तपाईँहरूको पछाडि धेरै कुराको व्यवहारिक तनाव थपिसकेको हुन्छ। आज त छैन नि त, जे जे भए पनि बाबाले लिइदिनु भएको छ। सिर्फ तपाईँलाई तनाव एउटा हुनु पर्यो, के हो? पढाइको। अब यहाँ आएर हामीले बुझ्दा तपाईँहरूसँग अहिलेसम्म यसरी पक्षैमा आएर तपाईँहरूलाई बाबा आमाले, परिवारले, अभिभावकले बुझाएको थियो, त्यो त आफ्नो ठाउँमा छ। अहिले त आयौँ नि हामी, होइन, आएर सोधे पनि छौँ, हजुरहरूले भन्दै पनि हुनुहुन्छ। अब कक्षा कोठामा शिक्षक गुरुबाहरू पनि आउनुहुन्छ, पढाउनुहुन्छ, होमवर्क हेरिदिनुहुन्छ, सबै कुरा अपडेट छ भन्दै हुन्छ। त्यसो भए अब तपाईँहरूले फेल हुने कुरा त चान्स छैन नि, छ त? पक्का हो नि। अब यति गरेर हजुरहरूले क्लास यति सबै एटेन्ड गर्दैछौँ, रेगुलर हाम्रो उपस्थिति छ, पढाएको पनि बुझ्दैछौँ भन्दा भन्दै फेरि फेल हुनुभयो भने त दोष कसको? बा आमालाई दोष दिने हो? गुरुबा गुरुआमालाई दोष दिने हो? पक्का हो नि?
मेरो नाम कुमार प्रसाद खरेल, घर कन्काई नगरपालिका, वडा नम्बर 1 जामुनबाडी। म यस भृकुटी माध्यमिक विद्यालयको निमा द्वितीय तहको शिक्षक, साथै विद्यालयको सहायक प्रधानाध्यापक पनि। र म 2054 सालदेखि नियमित रूपमा यहाँ अध्यापन पेसामा छु र यो भृकुटी माध्यमिक विद्यालय 2024 सालमा स्थापना भएको हो। र मैले पनि सुरुमा कक्षा 4 देखि 7 सम्म यही विद्यालयमा अध्ययन गरेको हुँ। त्यस पछाडि एसएलसी कन्काई मावि सुरुङ्गाबाट गरेर उच्च शिक्षा मैले पाटन बहुमुखी क्याम्पसबाट गरेको हुँ। र म हाल विद्यालयको प्रशासन र गणित विज्ञान विषयको अध्यापन गर्छु। अब विद्यालयको शैक्षिक गुणस्तरको बारेमा भन्दा अहिले भौतिक रूपमा त यहाँहरूले देखिरहनु भएको छ, अहिले विद्यालय लगभग भौतिक रूपमा सम्पन्नै छ भन्नुपर्छ विगतलाई तुलना गर्दा, किनकि मैले यहाँ पढ्दा गोबरले लिपेर पढेको हुँ मैले, र मैले यहाँ पढाउन आउँदा सुरुमा टिनको छानामा खलखली पसिना भएर पढाएको हो र अहिले विद्यार्थीलाई हामी फेनमुनि राखेर पढाउँदैछौँ। भनेपछि त्यो रूपमा हेर्दा भौतिक अवस्थामा एकदम राम्रै फड्को मारेको देखिन्छ। अब शैक्षिक स्तर पनि अब निराशा लाग्दो चाहिँ छैन र हामीले यो यस्तो क्षेत्रमा हामी होमिएका छौँ जहाँ कहिल्यै पनि काम गरेर सकिँदैन। शिक्षा यस्तो क्षेत्र हो र यसबाट पूर्ण रूपमा सन्तुष्टि कहिल्यै हुँदैन, किनकि हामीले सन्तुष्टि लियौँ भने विद्यार्थीको त्यो गुणस्तरीय पढाइमा धक्का लाग्छ भन्ने मेरो अनुभव हो। त्यसैले यहाँ निरन्तर रूपमा लागिरहनुपर्छ। अब हाम्रो देशको आर्थिक अवस्थैको कारणले गर्दा हामी सबैको आर्थिक अवस्था कमजोरै छ, हाम्रो देशकोमा जनताहरूको चेतना स्तर पनि कमजोरै छ। त्यो हिसाबले हामीले अरूलाई दोष दिने भन्दा पनि, अरूपट्टि चाहिँ नि समस्या थोपर्ने भन्दा पनि हामी आफै शिक्षक आफै, म चाहिँ के भन्छु भने एज ए प्रधानाध्यापक, एज ए शिक्षक हामी आफै खटेर चाहिँ नि आफै लागेर अभिभावकहरूलाई पनि विद्यालयमा आकर्षित गरेर, विद्यार्थीहरूलाई पठन पाठनमा चाहिँ आकर्षित गरेर हामी शिक्षक लाग्नुपर्छ भन्ने चाहिँ नि मेरो एउटा निजी स्रोत पनि हो र भृकुटी माविका शिक्षकहरू माझ हामीले बैठकहरूमा राख्ने र हाम्रो निचोडको कुरो पनि त्यही हो। त्यसैले कहिलेकाहीँ रिजल्ट तलमाथि हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर भृकुटी माविको आजसम्मको इतिहासमा हामी सामुदायिक स्कुलको एसएलसीमा पहिला झापा प्रथम भएको पनि हो, स्थानीय स्तरमा पनि प्रथम भएको हो, क्षेत्र स्तरमा पनि भएको हो र अहिले पनि हामी त्यो साखलाई चाहिँ नि राख्न खोजिरहेका छौँ। र अहिले हाम्रो स्कुलमा चाहिँ नि 10सम्मै, हाम्रो 3सम्म अङ्ग्रेजी मिडियमै छ। 4देखि हामीले दुईवटा धार लगेका छौँ, अङ्ग्रेजी मिडियमको धार र नेपाली मिडियमको धार। र हामीले अङ्ग्रेजी मिडियमबाट एसईई दिएको 2 वर्ष भयो। अब दिने 10 क्लास 10 भनेको तेस्रो अङ्ग्रेजी मिडियमको चाहिँ नि हुँदैछ। र पनि हाम्रो नेपाली मिडियम अहिलेसम्मको हाम्रो कम्पिटिसनमा हेर्ने हो भने नेपाली र अङ्ग्रेजी मिडियम एकदम हाराहारी र कम्पिटिसनमा छ। जस्तो यसपालि नेपाली मिडियमकाले पनि दुईजनाले ए ल्यायो भने अङ्ग्रेजीकाले पनि ल्यायो, भनेपछि हाम्रो एकदम प्यारलली, किनभने अङ्ग्रेजी र नेपाली मिडियम भयो भनेर चाहिँ नि अलिकति कता कता सुनिन्छ होइन नेपाली मिडियम भनेपछि चाहिँ नि बा शिक्षकहरूले ध्यान दिनुहुन्न कि भन्ने सुनिन्छ। जुन योभन्दा अगाडि पनि हाम्रो ए ल्याउने विद्यार्थी नेपाली मिडियममा पनि थियो, अङ्ग्रेजी मिडियममा पनि थियो। भनेपछि हामीले त्यसरी समानान्तर रूपमा चाहिँ नि दुईटै धारलाई अभिभावकहरूको विद्यार्थीहरूको इच्छा आकाङ्क्षा अनुसार चाहिँ नि हामीले अहिलेसम्म लगिरहेका छौँ र यसमा हामी निरन्तर रूपमा लाग्नेछौँ भन्ने चाहिँ म एउटा मेरो निजी प्रतिबद्धता र विद्यालय शिक्षक परिवारको प्रतिबद्धता म यहाँ जाहेर गर्न चाहन्छु। यति नै हो, धन्यवाद।
अनि सर, अहिले विद्यार्थीको सङ्ख्या कति छ?
अहिले हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ नै हाराहारी 700 छ।
मेरो नाम नवीन कुमार बस्नेत हो। मेरो ठेगाना, स्थायी ठेगाना कन्काई नगरपालिका वार्ड नम्बर 7 दुर्गापुर बजारमा हो र म हाल अहिले यहाँ दुर्गापुर यो भृकुटी माविको व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरिरहेको छु। योभन्दा अगाडि पनि मैले एक कार्यकाल भृकुटी माविको वरिष्ठ सदस्य भएर मैले काम गर्ने मौकालाई विशेष कामलाई चाहिँ विशेष मैले प्राथमिकता दिने भएको हुनाले र कामबाट आएको मैले गरेको जुन काम छ त्यो कामको चाहिँ प्रतिफल हेरेर मात्रै त्यसको पछाडिको ब्याकग्राउन्ड केलाउने भएको हुनाले र यो भृकुटी स्कुलमा म अध्यक्ष हुँदै गर्दाखेरि यहाँनिर 52 लाखको यो हाम्रो राष्ट्रपति शैक्षिक सुधार केन्द्र भन्ने तपाईँले जुन देखिराख्नु भएको छ यो अगाडिको भवन, यो अगाडिको भवन मेरै कार्यकालमा सरकारी नियमअनुसार सरकारी नियममा बाँधिएका ठेकेदारहरूलाई हामीले बोलपत्र आह्वान गरेर हामीले यो निर्माण गरेका हौँ।
कर्मलाई
र त्यसको साथसाथै यो भृकुटी स्कुलमा अलिकति हाम्रो चाहिँ भौतिक संरचना पनि अलिकति हामीले चाहिँ स्वच्छ र हराभरा पार्यौँ भनेदेखि त्यसमा विद्यार्थीहरूलाई र बाहिरबाट आउने शुभचिन्तक अभिभावकज्यूहरूलाई पनि अलिकति वातावरणमा आकर्षित गराउनको लागि हामीले चाहिँ हाम्रो कार्यकालमा यो स्कुललाई अलिकति रङरोगन गरेर चम्काउने काम गऱ्यौँ। बेलुका भइसकेपछि यो स्कुलमा विद्यार्थी को छुट्टीको टाइममा चाहिँ दुई चारजना कस्तो भनौँ उरुठ्याउलो केटाहरू चाहिँ हाम्रो वाल चाहिँ कम्पाउन्ड चाहिँ होचो भएको हुनाले त्यसदेखि माथि नागेर यहाँ विकृति र विसङ्गति फैल्याउने खालको कार्य गरेको हुनाले हाम्रै कार्यकालमा हामीले वालदेखि माथि हामीले काँडे तार लगाउने काँडे तार लगाएर त्यसलाई पनि हामीले रोकथाम गर्ने काम गऱ्यौँ। र कतिपय अभिभावकजीहरूबाट चाहिँ के अरे बाल शौचालय चाहिँ को चाहिँ आवश्यकता रहेछ भनेर भन्दै गर्दा र त्यसमा पनि हामीले चाहिँ बालबालिकालाई पनि प्राथमिकता दिनुपर्छ भनेर भन्दै गर्दाखेरि हाम्रो कार्यकालमा हामीले चाहिँ एउटा बाल शौचालय चाहिँ 3 कोठेको बाल शौचालय पनि हामीले चाहिँ निर्माण गऱ्यौँ र निर्माण भौतिक संरचनाको कार्य हाम्रो अझै जारी छ। यसमा कतिपय अझै पुगिसकेको छैन। हामीले दुई दुईचोटि नगरपालिका र वार्ड कार्यालयमा गएर चाहिँ यो हाम्रो भृकुटी माविको भित्रको प्राङ्गणमा चाहिँ ब्लक लगाउनको लागि चाहिँ हामीले अनुनय विनय गऱ्यौँ र उहाँ र हाम्रोमा चाहिँ कोअर्डिनेट मिलिरहेको छैन वा उहाँहरूले चाहिँ यो भृकुटी स्कुललाई चाहिँ अलिकति यो विषयमा चाहिँ हामी चाहिँ अलिकति उहाँहरूसँग समन्वय हुन सकेका छैनौँ र उहाँहरूले चासो पनि देखाइराख्नु भएको छैन यो विषयमा। र जुन अहिले यो हामी जुन बसेका छौँ यो बसेको चाहिँ हाम्रो यो हामी चाहिँ म अध्यक्ष हुँदै गर्दाखेरि यहाँनिरमा एसएलसी 2047देखि 2053 सालसम्म पढेका साथीभाइहरू जो जहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जो जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूसँग मैले हारगुहार गरेर चाहिँ मेरो स्कुलमा तपाईँहरू पनि पढेको हिजो हाम्रा बालबालिकाहरू यहाँ अलिकति चाहिँ नाचगान गर्दाखेरि अलिकति स्टेडियम भएन, राम्रो चाहिँ यहाँ नाच्नको लागि चाहिँ हाम्रो चाहिँ एउटा स्टेज भएन, यसको लागि तपाईँ हामीले अलिकति अग्रसर भयौँ भने त्यो हामी बनाउन सक्छौँ भनेर भन्दै गर्दा मेरो अनुरोधलाई मैले मान्ने मेरा आदरणीय चाहिँ मेरा चाहिँ अगाडिका मसँग पढ्ने चाहिँ साथीहरू मित्रहरूले चाहिँ हुन्छ उहाँहरूले चाहिँ मलाई चाहिँ साथ दिनुभयो।
मावि चाहिँ एउटा लक्ष्य यो कार्य
र अर्को लक्ष्य भनेको यो कम्पाउन्डभित्र चाहिँ टाइल्स लगाउने लक्ष्य छ। त्यो जसरी पनि मेरा मित्रहरूले र मैले मान्नुपर्ने र मैले जानुपर्ने र स्थानीय निकायसँग हारगुहार गरेर हुन्छ कि के गरेर हुन्छ, यो दुईटा कार्य गर्नलाई बाँकी छ। अरू त सबै छ। हामीले प्रत्येक कोठामा 4वटासम्म फ्यान राखिदिएका छौँ। कुनै पनि विद्यार्थीहरूलाई हामीले पढ्नको लागि 10 to 4 को लागि त्यसमा हामीले कुनै कन्जुसाइ गरेका छैनौँ। सम्पूर्ण जस्तो निजी स्रोतमा जे जे उपलब्ध छ त्योभन्दा बढी हामीले फेसिलिटी दिएर हाम्रो विद्यार्थीहरूलाई चाहिँ पढाउने वातावरण जहाँ पढ्छन् त्यसलाई चाहिँ हामीले चाहिँ उनीहरूले भने जे जे भनेका छन् त्यो हामीले चाहिँ पुरा गरिदिएका छौँ। र हाम्रो निर्माण कार्य अझै निरन्तरता छ, जति नै भए पनि अब पुग्दो रहनेछ। हाम्रो अब एउटा सभा हल बनाउने लक्ष्य छ, त्यो सभा हल पनि हामीले चाहिँ माथि केन्द्रमा चाहिँ हाम्रो पेस भइसकिसकेको छ, त्यसको सुनवाई हुन भएको छैन, यसपालि भएन भन्ने मैले सुने। यति भन्दै आउने दिनहरूमा तपाईँहरू जस्ताको साथ सहयोग र माया पाएमा अझै तपाईँ हामी सबैजना मिलेर यो स्कुललाई उन्नति प्रगतितिर अगाडि बढाउने, काँधमा काँध मिलाएर साथमा साथ लिएर चाहिँ अगाडि बढ्ने सोच राखेका छौँ। हस्त, धन्यवाद।